अब आज चाहिँ हामी प्रेरित 6 अध्यायमा जाउँ है त। यो चाहिँ अलिकति नेसेसरी देखेँ मैले, अनि अलिकति एक्सर्साइज पनि मैले गरेको छु बिहिबार पनि केही समय। 6 अध्याय प्रेरितको 1 देखि हामी 7 सम्म हामी जाउँ त है। हजुर।
ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निक्रोर, तिमोन, परमिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे।
आमेन।
आमेन।
हामी वचनको निम्ति प्रार्थना गरौँ। पवित्र आत्मा तपाईँको सहायता अनि वचनको खण्ड मण्डलीलाई चाहेको कुराहरू तपाईँ पवित्र आत्मा बोल्नुहोस्, तपाईँको अनुग्रहमा राख्दछु। पवित्र आत्मा तपाईँ स्वयं हुनुहोस्, येशू मेरो शिरमा रहनुहोस्। पवित्र आत्मा ओठमा, विवेकमा, हृदयमा, शरीरमा शक्ति भइकन तपाईँ पनि बोल्नुहोस्। मण्डलीको निम्ति चाहिने कुराहरू पवित्र आत्मालाई बोल्नको निम्ति येशूको नाममा म अनुमति दिँदछु। आमेन। हालेलुया। यहाँ चाहिँ के छ भने अब मलाई लाग्दै गरेको कुरो, मैले प्रार्थना गरेको कुरो, असार महिनाबाट चाहिँ हाम्रो मण्डलीमा भरिएर सायद 2 सिपमा जानुपर्छ जस्तो लाग्दैछ है। त्यस कारणले मण्डली जब वृद्धि हुन्छ नि, वृद्धि भएपछि त्यहाँ समस्या पनि आउँदो रहेछ। मण्डली वृद्धि भयो भन्दैमा समस्या त नथपिने कुरा होइन, झन् बोझ थपिन्छ होइन र धेरैजना। त्यस कारणले यहाँ पनि प्रेरितहरू पनि योभन्दा अगाडि मजाले खाँदै थिए, पिउँदै थिए, तर 6 अध्यायमा आएपछि चाहिँ गुनासाहरू आउन थाल्यो, कम्प्लेन आउन थाल्यो। अनि त्यहाँ चाहिँ के छ, हिब्रूहरूलाई चाहिँ कसले, ग्रिक बोल्नेहरूले होइन गनगन गर्न सुरु गर्यो। अब राईहरू मात्रै खान थाले होला सायद त्यहाँ होइन, राईहरू मात्रै, अनि एमा एमी अनि देल्मे भन्दै अलिक मिठो मिठो खान थाले होला। अनि उतापट्टि तामाङहरूलाई चाहिँ अलिक पुगेन छ क्या अरे मेरो विचारमा होइन, अथवा कुलुङ र चाहिँ दुमीको होइन। अनि दुमीहरूले चाहिँ अब कुलुङहरूले आवाज उठाए कि अब त्यहाँ तामाङहरूले आवाज उठाए थाहा छैन, त्यहाँ लेखेको छैन होइन, त आवाज चाहिँ उठेको छ है, त्यहाँ पनपक्ष भयो। त्यस कारणले चाहिँ अब त्यसलाई समाधान गर्नलाई चाहिँ कस्तो व्यक्ति चाहिन्छ त भनेर चाहिँ अनि उनीहरूले चाहिँ अब गनगनको आयो भने त प्रेरितको कसको टाउको भन्दा पास्टर एल्डरहरूको टाउकोमा आयो होइन, डिकनहरूको, त्यो डिकन थिएन त्यतिखेर, एल्डर र प्रेरितको सामु यी समस्याहरू आउन थाल्यो। अनि अब प्रचार गर्नुपर्ने, पत्रुसहरूले त शक्तिशाली मानिसको बिचमा वचन पढ्नुपर्ने, प्रार्थना गर्नुपर्ने होइन, प्रभु सँगसँगै हिँड्नुपर्ने ठाउँमा कहाँ लो को को भोका लो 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 कुलुङ टोली यता आउनु त, ल तामाङ टोलीहरू योन्जनहरू यता आउनु, फेरि बमजन र योन्जन फेरि ती पनि है, बमजनलाई दिएको योन्जन फेरि रिसाइहाल्यो। हेर्नुहोस् है, योन्जनलाई दिँदैछ फेरि डुमजन रिसाइहाल्यो है, डुमजनलाई दिन पनि पाएको छैन, मुक्तानहरू उफ्रन थालिहाल्यो त्यहाँ है। है मुक्तानलाई भर्खर दिन लागेको थियो, तयारी मात्रै गरेको थियो, ब्लोन उफ्रिहाल्यो। हेर्नुहोस्, समस्या क्या मण्डली। अनि त्यस कारणले चाहिँ अब त्यो प्रेरितहरूले के सोचे भने नि, अब यसरी हुँदैन, हामी चाहिँ वचनको लागि तयारी गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, हामी प्रभुसँग आत्मामा भरिनुपर्छ। यसले चाहिँ हाम्रो अभिषेक स्वाटै घटाउने रहेछ। अनि मासको बिचमा सबैलाई भेला गरेर उनीहरूले के भने भन्दाखेरि चाहिँ यसलाई चाहिँ छुट्टै एउटा विभाग दिनुपर्छ। डिकनको काम चाहिँ त्यहाँ आयो है। खाने प्याउने चाहिँ हाम्रो काम होइन, यसलाई हेर्ने व्यक्तिहरू चाहिँ चाहिन्छ। अब त्यसमा चाहिँ फेरि योग्यताको कुरा आयो। हेर्नुहोस् है, कस्तो योग्यता हो। अब डुम्जनले डुम्जन राखिदियो भने के हुन्छ अब है? बमजन उफ्रिहाल्छ होइन, नामै थरै बम होइन, अब कोही त बम पनि हुन्छ क्या है, बमजन मात्र होइन बम पनि हुन्छ है। अनि बम नै राखिदिएछ, अब बम नै राख्यो भने के हुन्छ? तर यहाँ चाहिँ स्वर्गले एउटा यसको योग्यता दिएका छ है। हामी योग्यता चाहिँ दुई पदमा पाउँछौँ होला मेरो विचारमा है। 12 चेलाले जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन। यसकारण भाइहरू आफ्नो बीचबाट नाम चलेका। अब हेर्नुहोस् है, यो स्वर्गीय योग्यता हेर्नुपर्छ। मण्डली चलाउने व्यक्तिहरू स्वर्गको योग्यता भएको व्यक्ति, मेरो ज्वाइँ, आफ्नै ज्वाइँ, काका ससुरा होइन, बाउ ठुला बाउ भनेर हुँदैन। मण्डलीको अगुवाको लागि चाहिँ स्वर्गीय योग्यता भएको व्यक्ति चाहिन्छ। हालेलुया। अनि यहाँ चाहिँ पहिलो कुरो के छ, त्यो योग्यता चाहिँ कस्तो खोजेको छ, अनि नाम चलेको पनि हुनुपर्दछ है। अनि के अरे अर्को सुसमाचारको पुस्तकमा चाहिँ शान्तिप्रिय व्यक्ति भनेर भन्छ। अनि त्यो शान्तिप्रिय व्यक्ति भनेको चाहिँ कस्तो भन्ने चाहिँ नाम चलेको व्यक्ति रे क्या, कसैलाई गाउँमा चाहिँ कसैलाई के गर्ने, शासन शोषण नगर्ने, शासन होइन शोषण नगर्ने। एउटा शासन गर्ने हुन्छ, एउटा शोषण गर्ने। शासन त पास्टरले पनि गरेको हुन्छ होइन, अगुवाले पनि शासन गरेको हुन्छ, अधीनभित्र रहनुपर्छ नि, अधीनताको कुरा पनि छ है फेरि हेर्नुहोस्। र शोषण चाहिँ गर्नु हुँदैन, शासन गर्नुपर्छ तर शोषण चाहिँ गर्नु हुँदैन। नाम चलेको व्यक्ति भनेर नाम पनि फेरि दुई तरिकाले चल्छ नि, एउटा शोषकी भनेर चिनिन्छ हो कि होइन, एउटा शासन गर्ने व्यक्ति। अनि चाहिँ यहाँ चाहिँ नाम चलेको व्यक्ति चाहिँ को खोजी हुन्छ। अनि अर्को चाहिँ पवित्र आत्मा र बुद्धिले भरिएको व्यक्ति, 7जना भनेर भनेको छ है। पवित्र आत्माले भरिएको व्यक्ति पनि हुनुपर्छ। फेरि हामी चाहिँ कसैले मिठो खाना पकाउँदाखेरिमा, मिठो ट्यालेन्ट तरिकाले बोल्दाखेरिमा पनि त्यो अगुवा हुन सक्दैन, बुझ्नुभयो? बाइबलको मापदण्ड, स्वर्गको मापदण्ड, योग्यतामा चाहिँ के छ भन्नुहुन्छ भने नि, त्यो चाहिँ ज्ञान बुद्धि बोल्ने ट्यालेन्ट पनि सबै कुरा भएको, तर त्यसमा पवित्र आत्माले भरिएको व्यक्ति पनि हुनुपर्छ। हालेलुया। हामी के गर्छौँ, मेरो ज्वाइँ हो, हट्ट ल्याइहाल्नुपर्छ, सहायक पास्टर क्वायरको लिडर बनाइहाल्नुपर्छ, किनकि आफ्नो ज्वाइँ हो नि त है। बाइबलले त्यो कुरो बाइबलको नाम मापदण्डभित्र पर्दैन। जो पवित्र आत्माले भरिएको नाम चलेको व्यक्ति, बुद्धिले भरेको व्यक्ति छ भने त्यो व्यक्ति चाहिँ मण्डलीको लिडर हुन्छ। अनि 7जनाको एउटा विभाग छुट्याइदिए। कस्तो विभाग? खाना खुवाउने विभाग, व्यवस्थापन है यो चाहिँ। यसलाई चाहिँ खाना खुवाउने भन्दाखेरि व्यवस्थापन। मण्डलीभित्र चाहिँ अब व्यवस्थापन मण्डलीमा, हाम्रो मण्डलीमा खाँचो छ है। हालेलुया। म देख्दैछु अब मण्डली, मलाई लाग्छ असार पछाडि हाम्रो अर्कै सङ्गति हुन्छ। त्यस कारणले चाहिँ अब व्यवस्थापन पक्ष, त्यो व्यवस्थापन पक्षले चाहिँ हेर्नुपर्छ सबैलाई। हामी सबैमा त्यसमा गयौँ भने हाम्रो अभिषेकहरू हराउँछ। म तपाईँलाई त्यो टिप्स पनि दिन्छु, भरे हेर्नु है, वचनबाट जीवनीबाट म तपाईँलाई दिनेछु। अनि व्यवस्थापन पक्ष चाहिँ अब मण्डलीमा खाँचो म देख्दैछु है, किनकि गनगन सुरु हुन्छ, समस्या आउँछ मण्डलीभित्र। अनि समस्या समाधान गर्ने व्यवस्थापन पक्ष, यो चाहिँ कुरा आत्मिक कुरामा चाहिँ छैन फेरि यहाँ होइन, कुनै पदको लागि टाइटलको लागि पनि छैन, यहाँ चाहिँ खाने कुरामा छ। त्यस कारण व्यवस्थापन पक्ष पनि मण्डलीमा छुट्टै खडा गर्नुपर्छ है। अनि त्यस कारणले अनि यो टिम चाहिँ, यो टिमलाई चाहिँ माथिको योग्यताबाट हामी 6 पदतिर हामी हेर्छौँ भने त्यो टिमलाई चाहिँ हात राखेर चाहिँ प्रार्थना गरिदिएको छ।
व्यवस्थापन पक्ष पनि यो टिमलाई पनि हामीले छुट्टै टिम बनाएर अनि के गर्नु पर्दछ? प्रार्थना गरिदिनु पर्दछ। हालेलुया, आमेन। अनि समाधान गर्ने टोलीहरू त्यो चाहिँ, अनि यो चाहिँ माथिको योग्यता भएको व्यक्तिहरू। अनि सेवकाई चाहिँ, अनि यो सेवा पनि एकदम महानता हो, महान हो रे है। यो सेवा के रे? महान। खाना खुवाउने टिम अनि व्यवस्थापन गर्ने यो टिम पनि शक्तिशाली टिम नै हो। अब हामी चाहिँ के भन्छौँ भने नि, सेवाकाई भनेको चाहिँ पुलपिटमा आएर शक्तिशाली प्रचार गर्ने त्यो चाहिँ सेवक हो भनेर चाहिँ हामी कतिको बुझाइ मण्डलीको यो छ। तर होइन, सबैको भूमिका त्यत्तिकै हुन्छ। हालेलुया। सबैको भूमिका व्यवस्थापन पक्ष छैनन्। हामी यहाँ 3 दिने आगोको सेवा गर्यौँ, आमेन भन्यौँ, 3 दिने लगातार छ, बिहानको 7 बजेबाट बेलुकीको 7 बजेसम्म, कति घन्टा? 12 घन्टा सेवा। अनि साँझ परेपछि ल है भोलि 7 बजे आउनु है जानु मात्रै भनेर पठायौँ भनेदेखि चाहिँ कस्तो होला? खल्लो हुन्छ। भोलिबाट घट्दै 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 जान्छ। तर आत्माले भरियो भने नघट्न पनि सक्छ, बढ्न पनि सक्छ। किनकि हामीले हेर्दाखेरि चाहिँ यहाँ प्रेरितहरूले नि के गरे थाहा छ? कस्तो दामी कुरा है, बुझ्नु हुँदैछ? दामी कुरा चाहिँ के छ भने नि, त्यहाँ प्रेरितको समयमा पनि त्योभन्दा अगाडि पनि खाने पियाउने भन्ने चाहिँ व्यवस्था, खाने पियाउने चाहिँ आत्माको सेवा सँगसँगै खाने कुरा पनि पर्दो रहेछ क्या, हो कि होइन भन्नुहोस् त? गनगन आयो नि त त्यहाँ, विधवाहरूलाई हेरेनन् भनेर ग्रिकहरूले चाहिँ हिब्रूहरूलाई भन्न थाले त यहुदीहरूलाई हो। त्यहाँ पनि त्यहाँ चाहिँ त्यो गनगन चाहिँ कहाँबाट सुरु भयो भने चाहिँ खानेकुराहरूमा। अनि व्यवस्थापन पक्ष चाहिँ के छ भने नि, व्यवस्थापन पक्ष चाहिँ त्यतिखेर पनि थिएछन्, तर चाहिँ के हो भने पत्रुसले पनि दिन्थे, भोक लाग्यो पास्टर बा भनेर भन्ने चाहिँ पत्रुसले लो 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 खाना, त्यतिखेर पत्रुसले पनि खाना, यूहन्नाले पनि, कोही याकुबले दिँदै थिएछ। तर उनीहरूले के कुरो चाल पायो भने चाहिँ अब हामी यो कुरो खाने पिउनेतिर लाग्यौँ भने चाहिँ के हुन्छ, अभिषेकहरू चाहिँ घट्छ, परमेश्वरको राज्यको काम हुन सक्दैन। भनेपछि हामी कुरो यो भित्र के कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले, जवानहरूले है? खानेकुरा पनि साथसाथमा हुनु पर्दो रहेछ, हो कि होइन भन्नुहोस् त? 3 दिने सेमिनार आगोको सेवा त गर्यौँ, तर भरे साँझमा जसकै जाओस् कहाँ बस्ने, वासस्थानको व्यवस्थापन, खानाको व्यवस्थापन छैन भने पनि त्यहाँ पनि मान्छेलाई के हुन्छ, सन्तुष्ट हुँदैन है। त्यसकारण यहाँ चाहिँ व्यवस्थापन पक्ष चाहिँ बलियो बनाउनको लागि उनीहरूलाई एउटा टिमलाई नै, विभाग नै राखेर, हात राखेर प्रार्थना गरेर छुट्याइदिने हुन्छ। मण्डलीमा के रहेछ, यसको पनि खाँचो रहेछ। खुवाउने कुरा पनि त्यति नै शक्तिशाली रहेछ। बुझ्नुभयो? बुझ्नुभयो? पुलपिटमा प्रचार शक्तिशाली गरेर मात्रै पनि होइन रहेछ, तर खुवाउने पक्ष पनि त्यति नै रहेछ है। त्यस कारणले मण्डलीभित्र के हुनुपर्छ, व्यवस्थापन पक्ष पनि हुनुपर्छ। अनि यो चाहिँ, यो पनि एउटा सेवाकाई हो। फेरि सेवाकाई चाहिँ के भने आराधना गर्ने, गाउने, बजाउने, प्रचार गर्ने चाहिँ सेवाकाई हो भन्छ नि, तर होइन। खुवाउने पिउने पनि त्यत्तिकै पावरफुल सेवाकाई हो। मिनिस्ट्री त्यत्तिकै पावरफुल हो। हालेलुया, आमेन। इकोनोमिक गर्ने चाहिँ हामी सिक्नुपर्छ है। अनि यो चाहिँ के हुन्छ भने नि, अब हामीले 4 बोरा चामल लिएर आयौँ, त्यो के चामल भन्छ नि, उखाने बिरयानी खाने पुलाउ, बासमती होइन होला, बासमती हो ल, हजुर लङ्ग्रे बासमती। अब मान्छे नि, मान्छे 400-500 जनालाई कति बोरा भए पुग्छ होला? कति बोरा? 2 बोरालाई पुग्छ। उहाँले भन्नु, उहाँमा पनि स्टफनसको अभिषेक रहेछ उहाँमा। अब त्यही कुरो पकाउनु त मिठै पकायो, तर 6 बोरा लिएको थियो, 6 बोरा पकायो भने के हुन्छ है? त्यस कारण व्यवस्थापन पक्ष चाहिँ त्यति नै पावरफुल हो। भोलि त छैन, 3 दिनलाई भनेर लिएको होइन, अब है झगडा पर्यो त पछाडि एकै दिनमा खुवा सबै भिजाएर पकाइ त हाले है, बासी खाउँ त भोलि भुटेर भने गर्मीको बेला गनाइ त सकेको हुन्छ, झगडा पर्छ त। व्यवस्थापन पक्ष चाहिँ कमजोर होइन, पावरफुलै हो। हालेलुया। त्यति नै अब त विचार गर्नुहोस् है तपाईँहरूले, त्यति नै खाँचो रहेछ व्यवस्थापनमा, त्यत्तिकै पावरफुल मिनिस्ट्री रहेछ। हालेलुया। गर्ने अन्त मक्ख पर्नुहोस् न हौ, त्यो अलि गर्नेहरू होइन, अलि मक्ख पर्नुहोस् न तपाईँहरू त, मैले कति ठुलो काम गरेछु भनेर प्रचार पो गरेको छु, मैले त पकाएको छु नि भन्नुहोस् न। अनि हाम्रो हिरा त जहीँ पनि छिरै झुक्छ, खडा हुनुहोस् न, तपाईँले पकाएको होइन र, ड्यामका ड्याम हो यस आमेन भन्नुपर्छ त्यतिखेर, सबैले देखौँ न। हालेलुया। अनि त्यस कारणले चाहिँ हामी फायर मिनिस्ट्रीको साथसाथमा खाने पियाउने कुराहरू पनि यो मिनिस्ट्री पनि हुनुपर्छ। व्यवस्थापन पक्ष पनि के हो? पावरफुलै हो। अनि यसभित्र व्यवस्थापन पक्षमा चाहिँ के हुन्छ भने नि, अब फेरि साफ सफाइ पनि हुन्छ। हेर्नुहोस् है, टोयलेट बाथरुमहरू कतिको सफा छ, 4 महिनाबाट सफाइ गरेको छैन भने के हुन्छ? यहाँ फेरि आगो छ, खानेकुरा पनि दामी गयो, यस्तो दामी खुवायौँ, तर टोयलेटमा छिर्न साथै त्यहीँ छोडिदियो भने भरेको मात्रै झनै भयो। व्यवस्थापन पक्ष हेर्नुहोस् है, यो भित्र पनि अभिषेक हुनुपर्छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, एकजनालाई जुत्ता चप्पल चाहिँ मिलाउन लागेको अरे, उल्टो र पाल्टो पो राखिदिएछ है। अनि एउटा बल्ल बल्ल सुल्टो बनाएको पनि त्यो पनि बाङ्गो, एउटा यस्तो एउटा यता फर्काएर है, कोही यता कोही उता। तर यसभित्र पनि वरदान भएको व्यक्तिले चाहिँ टक्कै मिलाउँछ क्या। म जस्तो चाहिँ नभनौँ, मभन्दा चाहिँ दामी नै मिलाउँछ। हालेलुया। व्यवस्थापन पक्षभित्र यस्तो व्यक्ति पनि हुनुपर्छ। तपाईँहरूको जुत्ता चप्पल नि सकभर तपाईँले यहाँबाट बाहिर जाँदा टोयलेटसम्म चाहिँ यहाँलाई म सूचनामा पनि भन्न चाहन्छु, नलाउनुहोस्, त्यो कार्पेट ओछाइदिएको छ, रातो कार्पेट खोजेर हो कि किन चप्पल लाउनु भयो? दामी छ त छैन, सफा गरेछ चप्पल सरर लिएर टकटक राख्नुहोस्, टक्कै कार्पेटमा यसरी हिँड्नुहोस् न, टक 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 कहिलेकाहीँ होइन। मन्त्री मात्रै किन हिँड्छ, हामी पनि राजाको छोराछोरी। हालेलुया। टक टक कार्पेटमा जानुहोस्, ठ्याक्कै तपाईँहरूको लागि टोयलेटभन्दा अगाडिपट्टि चप्पल राखिदिएको छ, देख्नु भएको छैन? ठक्कै लाउनुहोस् न, अनि सट्टै भित्र जानु, ठक्कै आउनु, राजाकै यो छोरा जस्तो, ठक्कै छोरी जस्तो सट्टै आउनुहोस्। त्यहाँ तपाईँको किन त झिकिराख्ने, हात फोहोर हुन्छ, बाइबल चलाउनुपर्छ, त्यही भएर राखिदिएको कार्पेट। आम्मामामा। कम त दिमाग छ, व्यवस्थापन पक्ष। हामी जुटाइदिने काम गऱ्यौँ, व्यवस्थापन तपाईँहरूले गर्नु पर्यो नि त। अब मण्डलीले चाहिँ खुट्टा चाहिँ फोहोर नहोस् भनेर टक्कै त्यहाँ पनि चप्पल राखिदिएछ, कार्पेट पनि राख। त्योभन्दा अझै दामी पनि त सफा गर्नुभयो भने नि, फोहोर गर्नु त्योभन्दा दामी कार्पेट राखिदिन्छु अझै बिचमा। हालेलुया। हिँड्दाखेरि छुट्टै, केटाकेटीले फेरि त्यो जिम्नास्टिक नगरोस् है फेरि। हालेलुया। व्यवस्थापन पक्ष है यो चाहिँ जुत्ताहरू ल्याङफ्याङ छ, चारैतिर टोयलेटहरू फोहोर छ भने यो चाहिँ के हो? व्यवस्थापन पक्षको चाहिँ कमजोर पक्ष हो। त्यस कारणले चाहिँ यहाँ चाहिँ 7 जनालाई चाहिँ नियुक्त गरेको कुराहरू हामी देख्छौँ। अनि व्यक्ति चाहिँ त्यहाँ ट्यालेन्ट मात्र होइन, बोल्ने मात्रै होइन, तर पवित्र आत्माले र बुद्धिले भरेको नाम चलेको व्यक्ति भनेर भनेको छ हो। आमेन, आमेन, हालेलुया। फेरि तपाईँ धेरै बाठो पनि नभइहाल्नुहोस्। कसैलाई तपाईँलाई जिम्मा दियो भने जानी जानी जुत्ता चाहिँ उल्टो पाल्टो नराखिदिनुहोस्, किनकि ए उसको त वरदान रहन्छ, फेरि पर्दैन। अह, फेरि पर्दैन। इमान्दार हुनुपर्छ प्रभुमा। हालेलुया। जानी जानी कसैले त उल्टो हालिदिन्छ, महिलाको जुत्ता लिएर यतापट्टि चप्पल हालिदिन्छ, पुरुषको जुत्ता चाहिँ लगेर महिलातिर आधा आधा को को हो है, ल उसको त वरदानै रहेनछ, छोडिदिउँ भनेर यस गर्नु होइन। प्रभुमा इमान्दार हुनुपर्छ है। यसमा इमान्दार चाहिँ हाम्रो माया बहिनी मात्रै छ के हो। हालेलुया। त्यस कारणले हामी चाहिँ सबै कुरोमा के हुनुपर्छ? इमान्दार। अनि त्यो समूहले नि के गर्नुपर्छ भने जब मण्डली कसलाई के कुराको खाँचो छ, अभाव खाँचो देख्ने अगुवा हुनुपर्छ। हालेलुया। अबको 3 वर्षभित्रमा त हाम्रो मण्डलीले कस्तो प्रकारको इमेजिन गरेको होला, व्यवस्थापन कस्तो हुन्छ होला अबको 3 वर्षभित्रमा। हालेलुया। किनकि अबको 5 वर्षभित्रमा त हामी मण्डली त के बढाउँछौँ कि ठाउँ सार्छौँ। हालेलुया। यो उता जान्छ, यो उता पनि जान्छ, यताको उता पनि जान्छ, कहाँ यहाँ बसेर हुन्छ? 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 सानो आवाज। तपाईँहरूको घाँटीको समस्या छ, यो बिहिबारको दिन म प्रार्थना गरिदिन्छु। हालेलुया। खुसी हुनुहोस् न हौ, मेरो मात्रै स्वर ठुलो हो के हो? आमेन। हालेलुया। अनि त्यस कारणले स्तिफनुसको चाहिँ इन्चार्ज, किचनको इन्चार्ज चाहिँ स्तिफनुस भएको थियो। त्यहाँ चाहिँ कोही इन्चार्ज पनि हुनुपर्छ, खाँचोको, अभावको, आवश्यकताको कुरा, रियल कुरा बुझ्ने व्यक्ति पनि हुनुपर्छ। बुद्धिले भनेको छ है, पवित्र आत्मा र बुद्धिले किन भरिनुपर्छ भन्नुहोस् त? कोही चाहिँ त्यही भित्र पनि यहुदा इस्करियोती पनि जन्मिन्छ, चिटिङ गर्ने मान्छेहरू पनि हुन्छ क्या, भए पनि छैन मेरो त भनेर ढाँट्ने व्यक्ति पनि हुन्छ। अनि त्यतिखेर चाहिँ बुद्धि प्रयोग गर्ने लिडर चाहिन्छ। यसले कुन कुरा बोल्दैछ, रियल हो कि साँच्चै हो कि होइन, चाल पाउने जाँच्ने व्यक्ति पनि हुनुपर्छ। त्यस कारणले बुद्धि भएको व्यक्ति चाहिएको त हो। अनि हो, हामी त कति पनि ब्लाइन्ड ट्रस्ट भन्छ नि, अन्ध आँखा चिम गरेर बिचरा भन्थ्यौँ, हामीले पनि गरेको। तर धेरैजनाबाट धोका पाएपछि चाहिँ होइन रहेछ, जाँच्ने व्यक्ति भयो, जाँच्ने व्यक्ति पनि हुनुपर्छ। पवित्र आत्माले देखाउने, लिड गर्ने व्यक्ति हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब मण्डलीमा बिस्तारै व्यवस्थापन विभाग चाहिँ एउटा खडा गर्नुपर्छ। 2 पदमा चाहिँ के भन्छ भने किन खडा गर्नुपर्छ भने 2 पदमा कसैले पढिदिनुहोस् त।
तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन।
किनकि जब नि पास्टरहरू, एल्डरहरू चाहिँ त्यो काममा लाग्यो भने चाहिँ नि प्रकाशहरू खुल्दैन, शक्तिशाली वचन नै आउँदैन हो। अनि अर्को के आउँदैन? शक्तिशाली वचन पनि हुँदैन, प्रकाशहरू पनि खुल्दैन। त्यस कारणले त्यो विभाग प्रभुको काम अगाडि बढ्न चाहिँ रोकिँदो रहेछ। त्यस कारणले व्यवस्थापन विभाग चाहिँ खाँचो रहेछ। 8 पदमा जाउँ त।
स्तिफनसले 8 पद भन्नु, स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे।
हजुर, आमेन। स्तिफनसले नि ट्याङ ट्याङ प्याज काट्दैछ कि त्यहाँ मान्छे म त भर्खरै आँखै देखिन हौ, मेरो त हातै चल्दैन भन्दैछ, प्याज काट्दैछ, यता दाबिलो पनि चलाउँदैछ, पुलाउ पनि पकाउँदै हो र यहाँ त फायर फायर निको पनि पार्दैछ, अचम्मको काम पनि गर्दैछ। हालेलुया। आज व्यवस्थापन पक्षभित्र पनि डिकनहरू पनि त पावरफुल व्यक्ति हुनुपर्छ।
आमेन।
हालेलुया। आज धेरैजनाले डिकन चाहिन्छ, पास्टर चाहिन्छ, एल्डर चाहिन्छ है, तर के छ भने शक्तिभित्र चाहिँ छैन, परमेश्वरको पवित्र आत्माको भरपुर छैन, ज्ञान पनि छैन, बुद्धि पनि छैन। उसले एउटा कुरो के देख्छ भने पोजिसन मात्रै देख्छ, पद मात्रै देख्छ, तर परमेश्वरको काम चाहिँ देख्दैन। काम गर्नुपर्छ। नियुक्त भएको त परमेश्वरको कामको निम्ति हो। हालेलुया। परमेश्वरको काम गर्ने व्यक्ति पनि हुनुपर्छ। त्यो पद मात्रै ओगट्ने होइन, तर परमेश्वरको काम गर्ने व्यक्ति पनि हुनुपर्छ। स्तिफनसले त्यहाँ कुक गर्दै, भात पकाउँदा पकाउँदै ऊ सेफ थियो, तर त्यहाँ चाहिँ परमेश्वरको काम पनि थियो। सुसो भर्खरै ग्रहण गराउँदैछ। कोही मान्छे आए चिया खान, ए चिया खाऊ न भनेर सुसमाचार सुनाए, ठ्याक्कै ग्रहण पो गराए। हालेलुया। अब मण्डलीमा यो व्यक्तिहरू खडा हुन खाँचो छ। हालेलुया।
परमेश्वरले फुल गस्पल मण्डलीमा यस्ता व्यक्तिहरू दिँदै हुनुहुन्छ, विश्वास गर्नुहुन्छ?
आमेन।
हालेलुया। अब मण्डली चाहिँ प्राचीन समयको मण्डली चाहिँ फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ।
आमेन।
त्यही आत्माको शक्तिमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। स्तिफनुसहरूले, त्यहाँको प्रेरितहरूले, त्यहाँको व्यवस्थापन पक्षले जुन काम गरेको थियो, अब मण्डलीले लाई फेरि त्यही ऋतुमा फर्काउँदै, त्यही काममा फर्काउँदै हुनुहुन्छ। अन्तिम दिनको मण्डली चाहिँ त्यो हो, शक्तिशाली मण्डली।
आमेन।
हालेलुया, हालेलुया। अन्तिम दिनको मण्डली चाहिँ त्यो हो। सुरु त त्यहाँबाट भएको थियो, कहाँ गयो अहिले मण्डली? खोइ व्यवस्थापनमा के हो, आफ्नो आफ्नो उस्तो परे मासु पो लुकाउँछ, कुखुराको अन्डा त देख्नै हुँदैन, हट भर्खरै दुईटा हरायो। सुरुको मण्डली त्यस्तो थिएन। हाम्रो भन्थे नि च्याप्पैसम्म यहाँबाट चाहिँ टाउकोबाट तर पसिना चुहेर, जाडो मौसम छ, मङ्सिरको पुसको माघको महिनामा एकदम जाडो छ अरे, पसिना चुइन्छ अरे। अनि काका के भयो भनेर भनेको केही पनि भएन भनौँ, यहाँबाट चाहिँ पसिना चुइन्छ। त्यो के भन्छ, सुँगुरको मासु तात तातो त्यो टोपीमा हालेर यहाँ लगाएको रहेछ अरे क्या। गाउँमा बिहेमा तपाईँलाई गर्मी भयो भने फ्यान लगाउनुहोस् है, अनि बोसो पक्लेर झरेको रहेछ क्या, कस्तो माघ महिनामा पनि है। यस्तो। अनि पछि त होइन के हो यत्रो चिल्लो चिल्लो छ त भनेर सबैले देख्यो, आगो तापेर बसेछ भाग्नु नि, आगोले झन् र तातिर त पक्लेर समस्या है, गुलको फुल निस्किन्छ भनेको त हो। अनि पछि अनि के हो भनेर चाहिँ अनि अर्कोले च्यापा सामान त पोकाएको छ, अनि के हो भनेर तानेको अरे साफुको टुप्पा भनेर भन्नुहुन्छ। साफु भनेको थाहा छ? थाहा छ कि छैन तपाईँलाई? साफु भनेको त्यो यत्रो त्यो गोल त्यो फुको भने हामी फुटबल खेलाउँथ्यौँ क्या, त्यो फुटबल जस्तो हुन्छ क्या त्यो साफुको टुप्पा भनेर भनेछ, भरे त मासुको टुप्पा भएछ। टोपी त्यति पनि कालो थियो गाउँको मान्छे होइन, मैलो लागेको टोपीमा हालेछ झन् साह्रो डब्बल है, कस्तो दामी है। अब व्यवस्थापन पक्षमा चाहिँ त्यस्तो हामी त्यस्तो छैनौँ, प्रभुलाई धन्यवाद होस्, तर कुरो गरेको है, व्यवस्थापन पक्ष त्यस्तो चाहिँ हुनु हुँदैन। हालेलुया, आमेन। अब चाहिँ मण्डली यो लेभलमा बसेर हुँदैन। हालेलुया। व्यवस्थापन पक्ष पनि त्यस्तै के हुनुपर्छ, पावरफुल हुनुपर्छ। हालेलुया। अनि यो व्यवस्थापन पक्षको है कुक लेभलको काम पनि परमेश्वरले जो पाए त्यसलाई दिनु हुँदैन है। जसरी पास्टर अगुवाहरू नि एल्डरहरू परमेश्वरले विश्वास गरेको व्यक्तिलाई जिम्मा दिनुहुन्छ नि, यो पनि परमेश्वरले विश्वास गरेको विश्वासको पात्र हो। आमेन।
आमेन।
बुढी मान्छे मात्रै बोलेर के हुन्छ? अरू काम गर्नु खालि बुढी मान्छेलाई काम लाउने विचार गर्नुभयो क्या हो तपाईँले? तपाईँले बोल्नु भन्ने पछाडि धक्का हाल्नुहुन्छ क्या हो? बुढी आमालाई मात्रै काम लगाउने? अब बिचरा दिदीलाई होइन रातको 3 बजे आएर पकाउनुहुन्छ, तपाईँहरू आमेन भन्नुहोस् न हौ। विश्वास गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले यी जिम्मा दिनुहुन्छ। तपाईँले आज पाउँदै गरेको जिम्मा नि यो चाहिँ परमेश्वरले विश्वास गरेको व्यक्तिलाई मात्रै दिनुहुन्छ। जुन जिम्मा तपाईँले पाउनुभएको छ यो चाहिँ तपाईँले विश्वासको पात्र हुनुहुन्छ तपाईँहरू।
आमेन।
हालेलुया। सबैले दिएर हुन्छ? हुँदैन। अनि विश्वास गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले यी कुराहरू चाहिँ जिम्मा दिनुहुन्छ। हालेलुया। आज मण्डलीभित्र स्तिफनुस जन्मिन खाँचो छ।
आमेन।
हालेलुया। मण्डलीभित्र स्तिफनुसको पनि खाँचो छ। हामी पाउल र मोशा मात्रै भन्छौँ नि, होइन, स्तिफनुसको पनि खाँचो छ।
आमेन।
हालेलुया, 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 हालेलुया। अनि त्यो व्यक्तिबाट परमेश्वरको महिमा हुन्छ। उहाँले चाहिँ चुनेको व्यक्तिले मात्रै त्यो जिम्मा पाउँछ। कतिले भन्छ खालि जब क्रिसमस आयो प्रोग्राम हो, मलाई नै खाना पकाउन लाउनुहुन्छ, मैले नै गर्नुपर्ने हो। नभन्नुहोस्, परमेश्वरले तपाईँहरूलाई चाहिँ विश्वास गरेर दिएको त्यो जिम्मा हो, त्यो वरदान हो।
आमेन।
हालेलुया। ल मलाई खाना पकाउन लाउनु त। अब म त्यसमा चाहिँ गडबड गर्न सक्छु, मसँग वरदान भए पनि बिगार्न सक्छु फेरि है। अब अस्ति हेर्नु नि, कत्रो वरदान चलाउँ भनेर चाहिँ अब मेरो श्रीमती खोटाङ गयो, तराईमा गयो, एकचै मजाले चलाउँछु भनेर चाहिँ कस्तो वरदानहरू चलाउँ भनेको एकै दिनमा 7000 घाटा। खोरभित्र पसेँ, 3500 को ज्याकेट च्वार्र पारिहाल्यो नयाँ, 3 पटकमा च्याती तालो हेर्नुहोस् है। र अन्डा अनि गोजीमा हाले बिर्सिहालेछु, कहाँ कहाँ उफ्रे हेर्नुहोस् है। अनि चाबी खोल्न गएँ उहाँ, अब चाबी कहाँ खसो खसो ती खसाएछ। अनि त्यति मात्र हो र, डाङ सबै कुखुरालाई चाबी चारो पानी दिएर खुसी भएर आएँ, ढोका चाहिँ लाउनु बिर्सेछ। भरे साँझमा थुन्न कुखुरा त पर बाटोतिर छ, यसो हेरेर त हाम्रै जस्तो, कसको कुखुरा भने त केटाकेटी खै हाम्रो त होइन भन्छ। आएको त आमामामा त्यो काउली भरि सबै हर्क बनाइ पो गएर बसिरहेको छ, कुखुराहरू त सियाना जस्तो भयो। यसो हेर्छु काउलीको सबै पातहरूले प्रशंसा गरिराखेको, हरियो एउटा भए पो हात मात्रै ल आमस भाइ छ अब गुरुबा, अब गुरुआमाले मार्नुहुन्छ। अब उहाँ ज्याकेट च्यातेर आफू टेन्सन भइरहेछ, अन्डा फुटेर चाबी हरा मारोस् मारोस् लु जा वरदान वरदान मिलेन। अनि त्यो यहाँ गोजीबाट त्यो अन्डा लिएर उमा हालेर फ्राई गरेर खाउँ कि अमलेट बनाउँ कि भनेको के हो, कचाक कुचुक भइहाल्दछ। त्यो पनि छोडिदिएँ। वरदान है, वरदानको बारेमा मैले रियल कुरा भनेको है। अझै पनि कति चनाको हुँदाखेरि होइन त्यो चाबी लिएर कहाँ राख्छु राख्छु हेर्नु, ती दुःख दिएन प्रभु। नहाँस्न। अब यो वरदान है। अब हामी मत्ती 5:5 मा, वचन लामो छैन, राम्रो ध्यान दिएर सुन्नु होला। 5:5 मा जाउँ है त। अब यो चाहिँ तपाईँहरूलाई हामीले चाहिँ परमेश्वरले पृथ्वी र आकाशको शक्तिमाथि प्रधानतामाथि चाहिँ शासन गर्ने अधिकार दिनुभएको छ। के दिनुभएको छ अरे? अब 5:5 मा हेर्नुहोस् त।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
आमेन भन्नुहोस् सबैले। पृथ्वीको अधिकार चाहिँ अधिकार गर्नलाई, अब यो पनि मैले भनिनँ, नम्रलाई चाहिँ कुरा नहाल्नु न, अधिकार मात्रै भन्नु है। किनकि म नि घरेलु सङ्गति गर्दाखेरि कान्छीले मलाई 15 नम्बर मात्रै दियो नम्रतामा, अरू सबैमा डिस्टिङसन A+। नम्रतामा गएपछि चाहिँ पवित्र कान्छीले त 10 देखि मरेर 15 दियो, फेल भएको छु क्या। अधिकारमा मात्रै भन्छु है त्यो शब्द है। अधिकार गर्नेछौँ। यो अधिकार चाहिँ के गरेको छ? अधिकार चाहिँ परमेश्वरले पृथ्वीमाथि, यहाँ चाहिँ पृथ्वी मात्रै भनेको छ, अझै कस्तो दामी कुरा छ। कसले गर्नेछ अरे? हामीले भन्नुहोस् अब। अब यो चाहिँ अधिकार भएपछि हामीले रोगमाथि हाम्रो अधिकार छ, गरिबीमाथि हाम्रो अधिकार छ, दुष्टमाथि अधिकार छ, समस्यामाथि अधिकार छ, त्यसमाथि हामी अधिकार गर्छौँ। रोगी बिरामी भयो भने नि हामीलाई अधिकार छ, अधिकार है, रोग बिरामीमाथि अधिकार कसलाई?
आमेन।
तपाईँ र मलाई दिनुभएको छ। अब हामीले रोग बिरामीमाथि हामी अधिकार त गर्छौँ, तर अधिकार पाउनलाई चाहिँ पहिला चाहिँ हामी के हुनुपर्छ थाहा छ? पहिला चाहिँ अधीनमा बस्नु पर्छ है।
सुन्नुहोस् है, अधीनताको कुरा। अधिकार भन्दा पहिला चाहिँ अधीनता आउँछ। बुझ्नु हुँदैछ? के आउँछ अरे? अधीनता। कसको? परमेश्वरको। अब हेर्नुहोस्, हामी मत्ती 28:19 र 20 मा पढिदिनुहोस् त।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।
आमेन। यहाँ चाहिँ नि यीशु प्रभुले सारा अधिकार चाहिँ यीशुको हातमा दिनुभएको छ परमेश्वरले। त्यस कारणले हामी अधिकार पाउनको लागि के गर्नुपर्छ? यीशु ख्रीष्टको अधीनतामा बस्नुपर्छ है। अब हामी याकूब 4:7 पनि जाउँ त। हजुर,
यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
त्यो मान्छे शैतानमाथि अधिकार, संसारमाथि अधिकार, पृथ्वीमाथि अधिकार हामीलाई पनि दिनुभएको छ। तर चाहिँ पहिला चाहिँ कसको अधीनमा बस्छ? परमेश्वरको अधीनतामा हामी रहनुपर्छ। जब नि हामी परमेश्वरको अधीनमा रहन्छौँ भने नि तब मात्रै हामी शैतानमाथि पनि के गर्छौँ? अधिकार गर्छौँ। बुझ्नु हुँदैछ? हेलो, आज कतिजना विश्वासीले, कतिजना पास्टरहरूले प्रार्थना गर्दाखेरि किन निको हुँदैन भन्नुहोस् त? किन आशिष बोल्दाखेरि आशिष बगेर जाँदैन? किनकि परमेश्वरको अधीनताभित्र नभएको कारणले। परमेश्वरको अधीन भनेको चाहिँ परमेश्वरको वचनभित्र, वचनको अधीनभित्र रहनुपर्छ। वचनको अधीनतामा रहने व्यक्तिले नि जब त्यसले बोल्छ नि, अनि परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले सुन्नुहुन्छ त्यतिखेर, किनकि ऊ कसैको अधीनमा छ। अब हेर्नुहोस्, हामी लुका 10:19 कसैले वाचन गरिदिनुहोस् त। हजुर,
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
आमेन। कुनै कुरा सारा शत्रुमाथि चाहिँ के भनेको छ? अधिकार दिएको छु। कुनै कुराले के गर्ने छैन? हानि गर्ने छैन। आज कतिजना विश्वासीले ए दुष्ट आत्मा आउट भनेर भन्दाखेरि पुरै मुखमै खाएको छ, मुखै बङ्गाएको, प्रार्थना गरेर आएको भएर मुख त त्यो गाई एकपल्ट घोडाले त उठिदिन्छ नि हाँसलाई है, देख्नुभयो त? हाँस पछि भएर त त्यो के अरे घोडालाई प्रायः मुखै यस्तो सट्ट बङ्गाइदिएछ। फेरि नेपालीले भेटेको गीत बनाइहालेछ, गाई चराइ चराइ भन्दै कहीँ भने त्यो धुर्मुसको गीत पो हालिदिएछ, त्यो मुखसुख बङ्गाइदियो। शैतानले हान्छ, किनकि हामी परमेश्वरको अधीनभित्र कत्तिकै छौँ, उहाँको अधीनभित्र हामी कत्तिकै छौँ, त्यसमा चाहिँ भर पर्छ। त्यस कारणले हामी चाहिँ उहाँको अधीनतामा बस्नुपर्छ। हामी जब हामी यीशुको अधीनमा बस्छौँ भने हाम्रो अधीनमा गरिबी, रोग, बिराम, समस्याहरू अनि अरू के के छ भन्नुहोस् त, शैतान पनि हाम्रो अधीनभित्र छ। हालेलुया। अधीनभित्र ल्याउनलाई हामी पनि अधीनतामा रहनुपर्छ। हालेलुया। यदि त हामी उहाँको अधीनमा रह्यौँ भने हाम्रो अधिकार पनि खोज्नुहुन्छ। तपाईँलाई थाहा छ कतिजना कर्मचारीको जागिर गएको होइन, ठुल्ठुलो पुलिसहरूको जागिर गएको, कर्मचारीहरूको होइन, घुस खाएको कारणले तपाईँलाई देख्नु भएको छ फेसबुकतिर, एकपल्ट त दिनमा त नपक्रेको दिनै हुँदैन थियो है अख्तियारले। एक समय त्यस्तो थियो, झ्याप्पै झ्याप्पै जागिरबाट आउट गरौँ, अधिकारबाट खोस्यो। किन भन्दाखेरि चाहिँ अधीनमा नबसेको कारणले। त्यस कारणले हामी के गर्नुपर्छ?
अधीनमा बस्नुपर्छ। कतिजना मन्त्रीहरूले शासन गर्दाखेरि अधिकारमा गरे, तर मन्त्रीबाट फुट्ट भोलि निस्केको दिन कसैले गर्छन्? त्यसरी नै शासन गरेर त है ल मलाई तुरुन्त त्यो गाडी पठाऊ, त्यहाँ लाठीचार्ज गर पुलिसलाई भन्नुहोस् त, मान्छ? मान्दैन। किनकि उसको हातबाट के भयो? अधिकार खोसेर गयो। त्यस्तै हाम्रो जीवनबाट पनि कतिपल्ट अधिकारहरू खुस्किएर जान्छ, खोसिएर जान्छ। त्यस कारणले हामी चाहिँ परमेश्वरको अधीनमा बस्नुपर्छ। हालेलुया, आमेन। हामीले परमेश्वरको अधीनतामा बस्नुपर्छ अनि माथिको अधीनताले चाहिँ हामीलाई अधिकार ल्याउँछ। हालेलुया, आमेन। प्रेरित 1:4 अनि हामी 5 र 8 पनि पढिदिनुहोस् त। प्रेरित 1,
1:4, 1:4।
हजुर।
तिमीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
कतै नजाऊ भन्नुभएको छ है। एकछिन सुन्नुहोस् है। यहाँ पिताको प्रतिज्ञालाई यही ठाउँमा यरूशलेममा प्रतीक्षा गर। हजुर। अनि 5मा,
यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
हजुर 8 पनि पढिदिनुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेमका सारा यहुदिया, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। अधिकार भन्नुहोस् त। हो, त अधिकार र शक्तिको लागि नि येशू प्रभुले चेलाहरूलाई के भन्नु, यहीँ बस है तिमीहरू, उहाँको शक्ति माथिको त अधिकार नआएसम्म, माथिको शक्ति नआएसम्म यो ठाउँ नछोड भनेर भन्नुभयो। अधिकारको कुरा है। त्यतिखेरसम्म चाहिँ स्वर्गले त्यो अधिकारहरू खोलिसकेको थिएन। कतिपय चाहिँ कस्तो हुन्छ भने यतापट्टि नि के हुन्छ भने मान्छे भिड लागेर आन्दोलन गरेर डाङ डाङ डुङ्नु हुन्छ, अनि पुलिसले चाहिँ माथि चाहिँ आदेश मागेको हुन्छ सिडिओको है। अनि लट्टै हानेर ढुङ्गा हानिसक्यो, लो न सर के गरौँ भन, एकछिन एकछिन पख ओके टकेमा म कुरा गर्दैछु, हजुर यहाँ त यस्तो भयो, गोली चलाउँ, अश्रु ग्यास हानु, गोली चलाउँ। अनि माथिकोले अनि सिडिओ कार्यालय हुन्छ भनेर चाहिँ अनुमति आएपछि ठोक केटा हो भन्छ क्या। हालेलुया। त्यस्तै यहाँ पनि उनीहरू है त्यो अधिकार चाहिँ उनीहरू कुरिराखेका थिए है। अनि उनीहरू चाहिँ यरूशलेमभित्रै बसेको थियो अधिकारको लागि। अधिकार चाहिँ माथिबाट आउनुपर्छ। हालेलुया। अब यहाँ गजबको कुरो के छ भने यहीँ बस भनेर भन्यो। के को लागि? अधिकार पाउनको लागि चाहिँ यरूशलेमभित्र, शक्ति र अधिकार पाउनको लागि चाहिँ यरूशलेमभित्रै बस। अब अधीनता भन्नुहोस् त। अब यीशु ख्रीष्टलाई पछाउने चाहिँ हजारौं मानिसहरू थियो, तर अधीनतामा बस्ने चाहिँ 120 मात्रै थियो। हालेलुया। चेलाहरू नि अन्तिममा त्यहाँ उहाँलाई पछाएर अधिकार र शक्ति पाउनको लागि चाहिँ कुर्ने चाहिँ 120 जना मात्रै थियो। पछाउने हजारौं थिएन र? थियो कि थिएन? तर 120 जनाले चाहिँ यरूशलेम छोडेन। कहिलेसम्म? जबसम्म अधिकार पाएन, जबसम्म चाहिँ शक्ति पाएन, तबसम्म चाहिँ उनीहरूले यरूशलेम छोडेनन्। आमेन, आमेन। अधीनतामा नबस्नेले कसैले पनि अधिकार पाएन, शक्ति पाएन। हालेलुया। आज धेरैजना शक्तिशाली हुन चाहन्छन्, हो कि होइन भन्नुहोस् त? कतिजना तपाईँ यीशुको नाम टट भन्दाखेरि ऊ त सानो नानी पनि कस्तो भने ए यीशुको नाम उठ भन्दाखेरि सट्टै 15 वर्ष जति वाट्टै बढोस् भने कतिजना चाहना छ, त्यो शक्ति चाहनुहुन्छ नि। हो, अन्धा भइरहेको छ बाटो भन्दा ए यीशुको नाम लङ्गडा टट निको भइजा ल नसुत, होइन? बुझ्नुभयो त? खबरदार नसुत, लङ्गडाहरूलाई पनि टक्क उठाउने कतिजना चाहनुहुन्छ? धेरैजनालाई यो शक्ति चाहिन्छ, यो अधिकार धेरैलाई मन पर्छ, पर्छ पर्दैन? तर अधीनता चाहिँ खोइ त? अधीनताले शक्ति र अधिकार ल्याउने कुरा हो। अधीनताभित्र चाहिँ छैन, अनि सबैलाई चाहना चाहिँ छ, इच्छा छ, होइन? सेक्रिफाइस खोइ त, बलिदान खोइ त, है?
120 जना चाहिँ यहाँ चाहिँ अधीनतामा बसे, कुरे, कस्तो होला उनीहरूलाई, कति जोखिम थियो। तर हजारौं मान्छेहरू चाहिँ आफ्नो बाटो गए। गाई भङटारेमा राम्रो छ केटी, म मन परेन भन्दै हिँडेको होइन। तर 120 जना चाहिँ माथिको शक्ति र अधिकारलाई कुरे, अधीनताभित्र रहे। यरूशलेमबाट बाहिर गएको भए 120 जनाले पनि के हुन्थ्यो, त्यो शक्ति पाउँदैन थियो। तर उनीहरू चाहिँ अधीनताभित्र रहे। अधीनता भने चाहिँ त्यो अधीनभित्र रहने। अनि यो चाहिँ शब्द चाहिँ नभए पनि हुन्थ्यो। कति गाह्रो हुन्छ हेर्नुहोस् त। आज एउटा फुच्ची केटाले यहाँ मात्रै राख्नु, आज यहाँ यता जाने होइन, यतिभित्रै यहाँ खेल्ने, यहाँ आउनु जानु हुँदैन भने त्यो केटाकेटीलाई त्यत्तिकै डिप्रेसन हुन्छ। अधीनतामा हो कि होइन भन्नुहोस् त? अधीनता भनेको चाहिँ त्यो शब्द चाहिँ नै मलाई पनि गाह्रो लाग्छ, किनभने अधीनताबाट बसेर आएको मान्छे गाह्रो नि। ए होइन, सेना पुलिस खुसुक्क त्यहाँ अरिङ्गल आएर चिलो भने पनि अथ भन्न पाउँदैन, चल्न पाउँदैन है भनाउँछ भयो। त्यो चाइनाको त्यो सिपाहीहरू हेर्नुहोस् त, एउटा नेपालीले मजाले कुटाइ खायो त सिपाही। अब उनीहरू त यस्तरी बस्दो रहेछ कि न त नि म अब यो कस्तो मान्छे जस्तै रहेछ भनेर सोही सोही बोर्डर क्रस गरेर गर्दा बिचमा यसरी बस्दो रहेछ क्या तिनीहरूको पालै पालो 4 घन्टै कतिमा यस्तो आँखा पनि त चलाउन नपाउनु, यस्तो मान्छे जस्तै पो रहेछ हौ भनेर गएको पडेङ खायो त्यो एउटा सिपाही है। अधीनता भनेको त गाह्रो कुरा हो, तर पनि त्यो अधीनताले चाहिँ के गर्छ, शक्ति ल्याउँछ, अधिकार ल्याउँछ। हालेलुया, आमेन, हालेलुया। अनि आज धेरैजना अधिकार चाहन्छन्, शक्ति चाहन्छन्, तर कहाँ बस्दैनन्? अधीनतामा बस्दैनन्। प्रकाश महिमा देख्नको लागि पनि अधीनता नै चाहिन्छ। जो चाहिँ अधीनतामा छैन उसले प्रकाश पाउँदैन, शक्ति पाउँदैन। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? हो कि होइन? अधीनतामा नबस्नेले कसरी शक्ति पाउँछ, कसरी अधिकार पाउँछ? अधिकार पनि खोसिन्छ। त्यस कारणले हामी अधीनताभित्र रहनुपर्छ। परमेश्वरको अधीनतामा बस्नु भनेको वचनको अधीनतामा। हालेलुया। वचन पालन गर्नुभयो। हाम्रो विचार अब हेर्नुहोस्, अब यहाँ एउटा दामी कुरा भनेर अब छोटाउँछु पनि म। हाम्रो विचार र हृदयलाई चाहिँ पहिलो अधीनता चाहिँ सुन्नुहोस् है, दुईटा कुरा अधीनतामा रहनु। पहिला चाहिँ हाम्रो विवेक र हृदयलाई अधीनतामा राख्नुपर्छ। बुझ्नुभयो कि भएन? शरीरलाई भन्दाखेरि नि पहिला चाहिँ हाम्रो विचार र केलाई, हृदयलाई, हाम्रो मस्तिष्क र हृदयलाई चाहिँ अधीनतामा राख्नुपर्छ। हो कि उसले सेन्स गर्ने हो नि त। शरीरले भन्दा त पहिला त विवेकले सेन्स गर्ने हो, आत्माले सेन्स गर्ने हो, हृदयले सेन्स गर्ने हो, मनले सेन्स गर्ने। यो दुईटालाई चाहिँ पहिला चाहिँ परमेश्वरको अधीनतामा राख्नुपर्छ है। वचनले चाहिँ त्यो विचारलाई अनि जब त्यो हृदयलाई चाहिँ अधीनताभित्र राख्छ नि, अनि त्यो के भन्छ, शरीरलाई पनि हाम्रो विचार र हृदयले चाहिँ मनले चाहिँ अधीनतामा राख्छ। पहिले चाहिँ मन र के रहेछ हजुर? पहिले चाहिँ मन र के रहेछ? विचार, विवेक है, विवेक। त्यही कारणले बाइबलले शुद्ध विवेक र शुद्ध हृदय भन्छ नि, होइन? त्यस कारणले हामी कहाँ चाहिँ पुग्यौँ भन्दाखेरि चाहिँ हाम्रो विवेकै शुद्ध छैन भनेदेखि विवेकलाई नै हामीले चाहिँ अधीनतामा राख्यौँ भने, हृदयलाई मनलाई अधीनतामा राख्यौँ भने चाहिँ हामीले पाप गरी पठाउँछौँ, गल्ती गरी पठाउँछौँ। तपाईँलाई यो कुरालाई कतिको बुझ्नुभयो? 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 हामी कहाँ चुक्दो रहेछौँ? पहिलो कुरो, ए शरीरलाई त म कन्ट्रोल गरिहाल्छु नि, जे पाए त्यो तपाईँले सोच्नुहुन्छ भने सोच्दा सोच्दै तपाईँको शरीरमा चाहिँ त्यसले चेन्ज गरेपछि तपाईँभित्र भएको चाहिँ हार्मोनहरूलाई चाहिँ के गर्छ? बढाउन थाल्छ, हो, केमिकलहरूलाई बढाउन थाल्छ। के कारणले? सोचाइले। तपाईँ यसो सोच्नुहोस् न, यस्तो गर, कहिलेकाहीँ कसैको जीवन सोच्दा झन् रिस उठ्छ, उठ्दैन? त्यो मान्छेलाई देखेकै छैन, तर कहिले तपाईँलाई हट बनाएको छ, चोट पुऱ्याएको छ, सम्झिँदा फ्याट त्यसको त कुरै पनि नगर्नु। कहाँ आयो विवेकमा? त्यसलाई हो त्यसलाई भेटिहाले त गोदी पाहाल्थेँ है।
यो चाहिँ के हुन्छ भने विवेकलाई चाहिँ पहिला अधीनतामा राख्ने कुराहरू है, परमेश्वरको वचनको अधीनतामा ठक्क विवेकले जब सोच्नु, कतिको तपाईँलाई हट्नु छुँदैछ परमेश्वरको वचनले नि, जब हामीलाई नि उहाँको अधीनताभित्र कन्ट्रोलमा यीशुको नाममा भनेपछि के हुन्छ? नियन्त्रणमा आउँछ। अनि पहिले चाहिँ हाम्रो विवेक र मनलाई चाहिँ, हृदयलाई चाहिँ के गर्नुपर्नेछ? वचनको अधीनतामा राख्नुपर्नेछ। हालेलुया। किनकि हाम्रो कसैले भने जस्तो यो चाहिँ यस्तो हो अरे, हाम्रो विवेक र हृदय चाहिँ नि इन्जिन हो अरे क्या। अनि यसले चाहिँ के गर्छ भने शरीरलाई चलाउँछ। हेलो, शरीरलाई चलाउने काम चाहिँ केले गर्छ? इन्जिन। गाडीमा इन्जिन छैन भने के हुन्छ? होइन, इन्जिनले अनि चलापछि बल्ल अरू कुराहरूलाई चलाउँछ हो। त्यस कारणले पहिला त इन्जिन चल्छ र पो अनि गाडी पनि गएर चाहिँ भिरो ओह्रालो खसाली पठाउँछ त। इन्जिनले चलाएन कहाँ हुन्छ? त्यस कारणले हाम्रो विवेक र मन चाहिँ, हृदय चाहिँ इन्जिन। अनि पहिला चाहिँ यसलाई के गर्नु पर्यो? नियन्त्रणभित्र स्टार्टलाई नै बन्द गर्नु पर्यो, होइन? अनि मात्रै रोकिने कुराहरू बुझ्नु हुँदैछ हजुर?
आमेन।
हाम्रो सोच र मनलाई ठिक ठाउँमा जब हामी राख्यौँ भने नि ऊ त्यो चाहिँ नियन्त्रित छ, अनियन्त्रित छ भने हाम्रो शरीर पनि अनियन्त्रित हुन्छ। जे पाए त्यही मान्छेले बोल्छ नि, किनभने उसको सोच चाहिँ के भयो? नियन्त्रणभित्र छैन। त्यस कारणले हामी चाहिँ पहिले चाहिँ नियन्त्रणभित्र, किनकि वचनले शुद्ध विवेक, शुद्ध हृदय भनेर चाहिँ लेखिएको छ। जीवनलाई डोराउने र डिरेक्सन दिने चाहिँ के हो? हाम्रो जीवनको चाहिँ विवेक हो, होइन? विवेकले यस्तो कहिलेकाहीँ यस्तो कता जाउँ त, ओके यो गरौँ, विवेकले डिरेक्सन दिन्छ। हो, त्यस कारणले हामी त्यसलाई नै नियन्त्रण राख्नुपर्छ। गलत काम पनि कहाँबाट हुन्छ? विवेकबाट, मनबाट सोची पठाउँछ, विवेकले सोची पठाउँछ। अनि यो चाहिँ इन्जिन हो। अनि यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणभित्र, वचनको नियन्त्रणभित्र राख्नुपर्छ, अधीनताभित्र। हालेलुया, आमेन। अनि अधीनता चाहिँ परमेश्वरको अधीनता मात्र होइन, अब बुझ्नुहोस् है, अलिकति अप्ठ्यारो छ। परमेश्वरको अधीनतामा मात्र होइन, अगुवाको अधीनतामा पनि रहनुपर्छ।
आमेन।
आमा बाउको अधीनतामा छोरा छोरीहरू रहनुपर्छ, तब मात्र के हुन्छ? लिडर हुन सक्छ। लिडर त कहाँबाट सुरु हुन्छ? घरबाट। घरको व्यक्तिले सिफारिस गरेको व्यक्ति मात्रै लिडर हुन सक्छ। घर बडाङ बुडुङ भत्काउने, तर के हुन्छ यहाँ चाहिँ लिडर, यो चाहिँ हुन सक्दैन। त्यस कारणले कहाँबाट सुरु हुन्छ? अधीनता चाहिँ घरबाट सुरु हुन्छ है। सुन्नु हुँदैछ? घरमा जे पाए त्यही गर्ने व्यक्ति ऊ पनि अधीनतामा छैन। त्यस कारणले अधीनताभित्र है, आमा बाउको अधीनता, अनि अर्को कसको अधीनता? अगुवाको अधीनताभित्र रहनुपर्छ। शक्ति पाउनको लागि, अधिकार पाउनको लागि अगुवाको अधीनताभित्र रहनुपर्छ। म तपाईँलाई यहाँ ल्याइन्छु है। मोशाले चाहिँ परमेश्वरले भन्नुभएको प्रतिज्ञाको भूमिमा नि कति जान उसलाई इच्छा थियो होला, थियो कि थिएन होला भन्नुहोस् त? थियो कि थिएन होला? परमेश्वरले प्रतिज्ञा गर्नुभएको कोसँग? मोशासँग। कस्तो दामी दुध र मह बग्छ, वाह कस्तो होला बिचरा मोशालाई कति प्रतिज्ञाको भूमि चाहिँ हेर्ने, देख्ने, खाने, उपभोग गर्ने कत्रो इच्छा थियो होला, थियो कि थिएन होला?
थियो।
थियो कि थिएन?
थियो।
हजुर। तर मोशा चाहिँ नि आफ्नो कारणले कहिले पनि त्यो भूमिमा नगएको होइन, पुग्न नसकेको होइन। मोशाको कारणले हो?
होइन।
कसको कारणले भन्नुहोस् त?
इस्राएल।
समुदायको, इजरायलीको कारणले। मोशालाई कत्रो इच्छा थियो, तर के भयो? प्रतिज्ञाको भूमिभित्र छिर्न सकेन। छेउमै पुगेर पारीबाट देखेर चाहिँ मर्नु पर्यो। कसको कारणले भन्नुहोस् त?
समुदायको कारणले।
कसको कारणले? कसको कारणले रे?
इस्राएल।
इजरायललाई दोष दिन त खुब सजिलो हुन्छ त। हाम्रो कारणले भन्ने कोही पनि हुनु भएन। हालेलुया।
इजरायली जातिहरूको कारणले मोशाको दर्शन चाहिँ के भयो? मेटाइदियो। प्रतिज्ञाको भूमिभित्र चाहिँ के भयो? पस्न सकेन। उनीहरूले गनगन गरे, झगडा गरे, तितोपन ल्यायो, अनि बाछा बनाइदियो, सुनको बाछा बनाइदिए। अनि अगुवाहरूलाई चाहिँ के भयो? अगुवालाई चाहिँ प्रतिज्ञाको भूमिभित्र चाहिँ जान दिएन। मोशा आफ्नै कारणले छैन। आज कतिपटक लिडरहरूको प्रकाश खोज्ने, सुन्नुहोस् है, ढक्क लाग्नुपर्छ, नाक भाँचिनुपर्छ है, लेमिनेसन हुनुपर्छ। लिडरहरूलाई चाहिँ अभिषेक, प्रकाश, दर्शनहरू खोज्ने चाहिँ मण्डली परिवार हुन्छ। हो कि होइन भन्नुहोस् त? मन परेन? मन त कहाँ पर्छ, गाह्रै हुन्छ। सुन्नुहोस्, तपाईँहरूको पनि पाला होला फेरि, बुझ्नुहुँदैछ? पास्टरको, एल्डरको, अगुवाको दर्शन खोज्ने को हुन्छ? मण्डली परिवार हुन्छ है। मोशाको दर्शन सबै खोसिदियो। कसले? आफ्नै जातिले, अन्य जातिले होइन है। यहाँ दुईटा कुरा छ। त्यस्तै गरी कतिपय चाहिँ फेरि विश्वासीको दर्शन र बोझहरू मारिदिने, खोसिदिने फेरि पास्टर र अगुवा नै हुन्छ। बुझ्नुभयो? परमेश्वरले उसको जीवनमा दर्शन दिनुभएको छ, प्रकाश दिनुभएको छ, तर त्यो होइन, चुपलाक भनेर राख्ने पनि हुन्छ अगुवा पनि। दुईटै कुरा छ। यतिखेर चाहिँ अलिक मजा लाग्यो होला, अघि चाहिँ मलाई साह्रै नराम्रो गरी भन भने खुसी हुनुहोस् न अब यतिखेर त, बुझ्नुभयो? अनि त्यस कारणले विश्वासी र पास्टर अगुवा चाहिँ नङ मासु जस्तो हुनुपर्छ। यो नङ निकालिदियो भने के हुन्छ? यसको काम छ, उनीहरू लडिदिन्छ, कसैले पनि वास्ता गर्दैन। बुझ्नुभयो? तर नङ यहीँ छ भने नि च्याप्यो भने कतिजना आएर मेरो नङलाई तपाईँले ट्रिटमेन्ट गरिदिनुहुन्छ, लो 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 जाउँ बिचरा भनेर तातो पानीहरू नुन पानी तताएर सेकाएर आइडिया पनि दिइहाल्नुहुन्छ। तर मेरो नङ यहाँबाट निस्केर भुइँमा खस्यो भने गर्नुहुन्छ? यो हातलाई मात्रै हेर्नुहुन्छ हो, नङ त बाहिर लगेर फ्याँकिदिउँ, कहाँ फ्याँकिदिउँ गुरुबा भन्नुहुन्छ हो। नङ त मेरै हो नि त, हो कि होइन भन्नुहोस् त? पास्टरको नङमा त्यसरी फ्याँक्नुहुन्छ? कहिलेकाहीँ हामी चाहिँ नङ मासु हुनुपर्छ, यसरी एक अर्कामा फ्याँक्नु हुँदैन। कतिजनाको जीवनमा परमेश्वर यस्तो दर्शन, बोझहरू, प्रकाशहरू खोलिदिनुहुन्छ विश्वासीको जीवनमा है। तर पास्टर अगुवाले यो चाहिँ के हुन्छ? ती हराइदिन्छ, मारिदिन्छ, खतम पारिदिन्छ है। यो चाहिँ दुवै पक्षले बुझ्ने कुरो। त्यस कारणले मण्डली परिवारको कारणले नहराओस् पास्टरको दर्शन। सुन्नुहुँदैछ? मण्डलीको दर्शन पनि पास्टरको कारणले, अगुवाको कारणले नहराओस्। हालेलुया, हालेलुया, हालेलुया। दुवैको जीवनमा यो दर्शनलाई मार्ने होइन, एक अर्को आपसमा चाहिँ उचाल्ने काम गर्नुपर्छ। हालेलुया। परिवारको कारणले पनि सुन्नुहोस् है, खतरा चाहिँ अहिले धेरै चाहिँ कसको कारणले दर्शन हराउँछ भन्नुहोस् त? परिवारको कारणले। नढाँटिकन भन्दाखेरि हो कि होइन भन्नुहोस् त? हो, परिवारको कारणले दर्शन हराउँछ। अर्को मण्डली परिवारको कारणले पनि दर्शन हराउँछ। त्यस कारणले पास्टरको दर्शनलाई पछाउने व्यक्ति हुनुहोस्। तपाईँहरूको दर्शन र बोझलाई चाहिँ हामी उचाल्नुपर्छ। हालेलुया। सपोर्ट गर्नु, अनि मात्रै मण्डली पावरफुल हुन्छ। अधिकार सहितको, शक्ति सहितको मण्डली चाहिँ त्यतिखेर हुन्छ। हालेलुया, आमेन। त्यतिको मण्डली हुन्छ। परमेश्वरले बनाउनु भएको मण्डली त्यस्तो खालको होइन। दुवै पक्ष चाहिँ शक्तिशाली हुनुपर्छ। अधिकार पाएको, शक्ति पाएको मण्डली पास्टर मात्र होइन, विश्वासी पनि त्यति नै हुनुपर्छ। आमेन। परमेश्वरले चाहनु भएको मण्डली चाहिँ त्यो हो, त्यो चाहिँ ख्रीष्टको मण्डली हो, त्यो चाहिँ परमेश्वरको मण्डली हो। यदि त्यो मण्डलीमा त्यो शक्ति र अधिकार सहितको मण्डली छैन भने त्यो चाहिँ मान्छेको मण्डली हो। ज्वाइँ चेला कुनै समुदायको, एउटा जातिको हुन सक्छ, परमेश्वरको मण्डलीभित्र त शक्ति हुन्छ, अधिकार बोकेको व्यक्ति हुनुहुन्छ। यहाँ धेरैजना भूतात्मा लागेको मानिसहरू यहाँ आउँछन्, बिरामी हुन्छन्, यहाँ तुरै फुक्न साथै मान्छेहरू लडेर निको भएर जान्छ। हालेलुया। त्यो किन भन्दाखेरि चाहिँ अधिकार बोकेको मण्डली, शक्ति बोकेको। यहाँ आराधना गर्दै गर्दै उहाँ मान्छेहरू भूतहरू निको, मान्छे निको भइराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ अधिकार बोकेको मण्डली, शक्ति बोकेको मण्डली। हालेलुया। मण्डली चाहिँ शक्ति बोकेको हुनुपर्छ। मरेको मण्डली पछि न्यायको दिनमा के जवाब दिने भन्नुहोस् त? के जवाब दिने? शक्ति पनि छैन, भक्ति पनि छैन, शक्ति पनि छैन, भक्ति पनि छैन। अनि परमेश्वरको सामु न्यायको दिनमा चाहिँ के जवाब दिने? के जवाब दिने? पास्टरले के जवाब दिन्छ त्यतिखेर? मण्डली त हामी चलायौँ प्रतिस्पर्धामा, कसैको रिसले मण्डली फुटाएर त लग्यो, चलायो, दुई चारजना समुदाय होला, तर त्यो मण्डली चाहिँ परमेश्वरको मण्डली छ कि छैन? शक्तिको मण्डली छ कि छैन? भक्तिको मण्डली छ कि छैन? अधिकारको मण्डली छ कि छैन? अनि परमेश्वरको मण्डली हो भनेदेखि चाहिँ अधिकार सहितको शक्तिको मण्डली हुन्छ। हालेलुया, आमेन। यो बिहिबारको दिन हामीले गर्दै गरेको हिलिङ क्रुसेड, क्रुसेड भनेको लडाइँ। यतिखेर चाहिँ हामी त्यो यहाँ दर्शन गर्ने आएको होइन, हामी दर्शक भएर आउने होइन, शक्ति बोकेर आउनुपर्छ। जब हामी त्यो शक्ति र अधिकार बोकेर आउँछौँ नि, रोगी बिरामीहरू ढोकाबाट छिर्दा छिर्दै निको हुनुपर्छ। भएको छन्, ढोकाबाट छिर्दै रुँदै रुँदै आएको छन्, यहाँ र घुँडा टेकेको छन्। मण्डली, परमेश्वरको मण्डली चाहिँ त्यस्तो खालको मण्डली हो। भएन अझै यतिले हामी मक्ख नपरौँ, मण्डली हो, हामी मक्ख नपरौँ। परमेश्वरले अझै पनि यस्तो प्रकारको मण्डली इमेजिन गर्नु भएको होइन। योभन्दा शक्तिशाली अन्तिम दिनको मण्डली त योद्धाको मण्डली शक्तिशाली हुनुपर्ने हो। अझै मण्डली सुतिराखेको छ। अब चाहिँ मण्डली उठ्नुपर्छ। यो विवाहबाट हामी छुट्टै हुनुपर्छ। सबैले शक्ति र अधिकार भक्ति धारण गरेर आऊ बिहिबारको दिन। हालेलुया। छिमेकीले देख्नुपर्छ, वरिपरिको मान्छेहरूले। यहाँ हुलचेयरमा आउँदै गरेको मान्छे सब लाइन राखिदियो न, यहाँ हुलचेयर अगाडिपट्टि विज्ञापन गरिदिने। को को लङ्गडाहरू छन् यहाँ त सबै निको भए, बाँकीहरू चाहिँ तपाईँहरू ल को कसलाई चाहिन्छ लानु है भनेर फेसबुकमा हाल्नुपर्छ। हालेलुया। भएको छ नि। तेज खरलजीले चाहिँ त्यो के अरे जावला खेलमा हिलिङ क्रुसेड गर्दाखेरि गाडी एउटा ट्रकमा अटेन, व्हिल चेयर ट्रकमै अटेन। विज्ञापन गर्थ्यौँ, कतिजना त्यो लङ्गडाहरू छन्, उनीहरूले चाहिँ लानुहोस् है, यहाँ फ्रीमा छ फुल गोस्पल मण्डली। अब चाहिँ हामी त्यो ऋतुमा फर्किँदैछौँ, फर्किन पनि पर्छ। यदि होइन भने हामी पनि मरेको मण्डली, समुदायको मण्डली हुन्छ। ख्रिस्टको मण्डली हुनुपर्छ। हालेलुया। ख्रिस्टको मण्डली चाहिँ त्यस्तो हो, चट्टानमाथि बसालेको मण्डली चाहिँ त्यस्तो हो। हालेलुया। आमेन, आमेन, आमेन। अनि अर्को कुरा चाहिँ नि, अगुवाले सबैको समस्याहरू बुझिदिनु पर्छ, हेरिदिनु पर्छ, ठिकै हो, तर पुरा गरिदिनु कर्तव्य भनेर ठान्छन्। कसले? विश्वासीले। आज तपाईँलाई दुख्नुपर्छ है, आज तपाईँलाई दुख्नुपर्छ, तपाईँलाई काटिनुपर्छ, चोट लागेन भने तपाईँहरू हुँदैन। अब सधैँ त्यही ऋतुमा तपाईँ बग्नु भयो भनेदेखि आज पनि हामीले त अहिले पनि ढिँडो मन नपरेको कारण के हो भन्दाखेरि चाहिँ जन्मेदेखि नै ढिँडो खाएको, खाँदा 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 ढिँडोको त नामै नलिएको। अहिले खानु नपाएर पछि अनि बल्ल सबैले ढिँडोको कुरा गर्छन्। हो, न त ढिँडो भन्न साथै ससुराली गएको ढिँडो पकाएछन्। हेर्नुहोस् त, हामी सधैँ एउटै लेभलमा बग्यौँ भने खोइ त नयाँ महिमा देखेको, नयाँ महिमा देख्ने मण्डली त्यस्तो हुन्छ? सधैँ एउटै आयो त्यस्तै छ, त्यस्तै न नयाँ महिमा देख्ने चाहिँ मण्डली चाहिँ नयाँ कुराहरू जहिले पनि देख्नुपर्छ, होइन? भाइ गइसक्यो, हामीले भर्खरै कता गयो त भाइ?
छ। ओके, यो हप्ताको लागि तपाईँले नयाँ महिमा देख्नुभयो, देख्नुभयो? बहिनीले अस्ति के बारेमा मलाई कल गर्नुभयो, दाजु कल मिस कल गर्नुभएछ, म त केही पर्यो कि भनेर फेरि कल ब्याक फर्काने सेभ गरेको थिएँ। अनि कस्तो हुनुहुन्छ भनेको, छोरा त तपाईँले प्रार्थना गरेपछि त टोयलेट खुलो नि भनेर भन्नु। आज महिमा देख्नुभयो? हरेक हप्ता यस्तो महिमा देख्नुपर्छ, नयाँ महिमा देख्ने मण्डली हो। हालेलुया। आयो आजको दिन, आजको दिन भोलिको दिनै छैन, अर्को हप्ता पनि त्यही दिन त हो नि, अर्को दिन कहाँ आउँछ? अर्को दिन चाहिँ हामीले देख्नुपर्छ, भोलिको दिनलाई देख्ने मण्डली पनि हुनुपर्छ। हालेलुया। गएको हप्ता अर्कै कुरा देख्यौँ, आज अर्कै कुरा देख्यौँ। हालेलुया। छोरा आज कस्तो फुर्ती साथ फिलिलिली कुद्छ, अनुहार पनि उज्यालो भएछ। खाना खाएको छ कि छैन? खाएको छ कि छैन बहिनी? आमेन। हालेलुया। खोले मात्रै खान्थे होइन, आज चाहिँ यहाँ मासु र भात खुवाएर लानुहोस्। हालेलुया। महिमा देख्नु पर्दैन, नयाँ महिमा हावामा बोलेर हुन्छ। हालेलुया। अब अगुवाले पास्टरले सबैको समस्या चाहिँ बुझिदिन्छ, तर पास्टरको समस्या चाहिँ कसले बुझिदिने? यहाँ पनि छ है, बुझ्नुभयो? अनि एउटा पास्टरको घरमा जम्मै पास्टर चाहिँ अरू विश्वासीको घरमा गोडमेल गरिदिने र सफा गर्ने पास्टर घरमा त तितापाती फुलिसकेछ। रियल कुरा म तपाईँलाई भन्दैछु, तपाईँहरू म त यो मण्डलीको सधैँ पर्मानेन्ट पास्टर भनेर नसोच्नुहोस्, बुझ्नुभयो? म पहिला पनि भनेको छु, पास्टरको आवश्यकता देख्ने विश्वासी हुनुपर्छ। नङ्ग्रा मासुको अर्थ त हो है। खियो परेको छ कि पास्टर घरमा चाहिँ छ कि छैन? प्रभुलाई धन्यवाद होस्, खानेकुरा प्रशस्त छ, तर माकुराको जाली पनि त लागेको होला नि। पास्टर माथि चढ्यो भने भुँडी ठुलो छ। हजुर, यी कुराहरू देख्ने दुईटै कुरा समस्या भनेको पास्टरको पनि हुन्छ। मलाई चाहिँ कहाँबाट यो कुरा मलाई लाग्यो भने नि, किन पास्टरहरूले चाहिँ मलाई रिस उठ्थ्यो क्या, म आएर कति भन्थेँ, किन पास्टरहरूले त्यो दर्शन अनि त्यो अभिषेक किन त्यो पास्टरसँग छैन, किन पास्टर भयो होला तिनीहरू, परमेश्वरले बोलाएकै मान्छे होइन भनेर भन्थे। तर म गलत रहेछु। यसपालि जब म खोटाङमा गएँ, उहाँको छोरा पनि छैन, छोरी पनि छैन, घरेलु सङ्गति पनि सबैलाई दिनु पर्यो, गाई पनि छ, सुँगुर पनि छ, भैँसी पनि छ, अनि कुखुरा पनि छ, त्यो पनि हेर्नु पर्यो, खेतीपाती पनि छ। हेर्नुहोस् त, अनि कहाँको अभिषेक आउँछ त, कहाँको प्रकाशको वचन प्रचार गर्छ त? अनि पास्टरको लागि पनि मण्डलीले एक कुरा देख्ने व्यक्ति हुनु पर्दो रहेछ। तब मात्रै तपाईँहरूको पास्टर चाहिँ पावरफुल हुन्छ, तब मात्रै प्रकाशको वचन प्रचार गर्ने, वाह हाल्न त यस्तो खतरा पास्टर के अरे प्रचारक रहेछ कि कति खतरा, हाम्रो पास्टर त खत्तम खत्तम त हुन्छ त, खत्तम हुँदैन। एउटा परिवारले बिचरा उसको अभिषेक जति प्रकाश जति सबै सुँगुर र कुखुराले खाइदिइहाल्छ, कोदा बारी र भैँसीले खाइदिइहाल्छ, सबै त्यहाँ जान। त्यस कारणले पास्टरलाई परमेश्वरसँग कुरा गर्ने मौका दिनुपर्छ।
आमेन।
आवश्यकता कतिजना पास्टरहरू भोको हुन्छन् है, अनि अगुवाहरू कतिजना फुल टाइमर डिकनहरू पनि हेर्नुहोस् है भोको हुन्छन्। अनि मण्डलीले त्यो कुरा विचार गरिदिनुपर्छ, भोको छ कि छैन। हेर्दैन अनि तपाईँकोमा वचन त मिठै दिएर जाला, तर फर्केर आउनु चाहिँ हिँड्नुभन्दा अगाडि पेट पनि सुन्नुहोस्, करार गरेर कतै कराएको छ कि, करार पेट राम्रो सुन्नुहोस्, पेट करार गरेर अगुवा तपाईँको घरमा वचन दिनेछ भने खाना खाएको रहन्छ, खाएर गइदिनुहोस् भने, नखाए पनि खाएकै छ भन्छ है। त्यो कुरो सुन्नु। फेरि मलाई चाहिँ फेरि धेरै नदिनुहोस्, मैले भनेको छ, मलाई दिइराख्नु भएको छ। मैले भविष्यको कुरा गर्दैछु तपाईँहरूको बिचमा है, भविष्यको कुरा गर्दैछु। तपाईँहरूको अगुवा कस्तो हुन्छ यहाँ, तपाईँको अगुवाहरूको जीवन कस्तो छ, तपाईँले त्यो विचार गर्नुपर्छ।
है। अनि यहाँ चाहिँ चुक्दो रहेछन् है। अनि पास्टरले पावरफुल छैन, अगुवा नै पावरफुल छैन, समस्या कति होला बिचरा। श्रीमान र श्रीमती त पनि बुढाबुढी भइसके, 60 कटिसके बिचराहरू। अब कोही ठाउँ सङ्गति जानु उहाँ पुग्नुहुन्छ, उहाँकोमा चाहिँ को आइदिन्छ? धन्दा कसरी भ्याउनुहुन्छ होला? यति ठुलो बोझ छ कि म त पाराको है, खोटाङ जिल्लाको पाराको पास्टरको कुरा गर्छु। अनि कतिजना पास्टरहरू चाहिँ गलतै हो फेरि, अनावश्यक कुरामा चाहिँ लागेर होइन। अब पैसा त कमाउनु, व्यापार स्यापार गऱ्यौँ ल ठिकै होला, कोही त के भन्छ सालाको खबेटा, पुरानो पैसा रे, अनि कोही शङ्ख रे कुनै कतातिर फर्केको, यस्तो परेको शङ्ख रे खोजेपछि जेलभित्र जान्छन् कोही चाहिँ। कोही चाहिँ धन सम्पत्ति लोभको कारणले पनि हुन्छ, त्यो चाहिँ गलत हो फेरि। तर तपाईँहरूको अगुवाको अवस्था कस्तो छ त्यो चाहिँ हेर्नुपर्छ। किन अभिषेक पुर्लेन? ए आज त म गएर सहायता गरिदिन्छु, तपाईँ आज चाहिँ यो हप्ता चाहिँ तपाईँ प्रार्थना गर्नुहोस् है। अनि प्रकाश पास्टरको दर्शन, अगुवाको दर्शन चाहिँ सुँगुरहरूले कुखुराहरूले स्वाटै उडाइदिँदो रहेछन् भन्ने कुरो पनि मैले थाहा पाएँ है। अनि पास्टरले सबैको घर ढलेको विश्वासीको देख्छ, तर पास्टरको घर ढलेको चाहिँ विश्वासीले देख्छ देख्दैन भने जस्तो होइन भने नि, नङ निस्किन साथै फोहोर त फोहोर, यहाँबाट निस्किन साथै त फोहोर भयो कि होइन भन्नुहोस् त। सबैलाई आएर यहाँ समाउन सक्नुहुन्छ, तर यहाँबाट निस्केर बाहिर गएपछि तपाईँले लात्ताले हान्नुहुन्छ हो कि होइन भन्नुहोस् त। त्यो पछाडि के भयो? फोहोर भइहाल्यो हो कि होइन भन्नुहोस् त। त्यस कारणले हामी यही भित्र राख्नुपर्छ, निस्किन दिनु हुँदैन। हालेलुया। अनि त्यसलाई चाहिँ हामी के भन्छ भने नि, अगुवालाई बुझ्ने मण्डली छ भने, मण्डलीको समस्या बुझ्ने अगुवा छ भने त्यो चाहिँ के हुन्छ? ईश्वरीय घराना हो।
आमेन।
हालेलुया।
आमेन।
के हो रे? त्यस कारणले नबोलाएसम्म पास्टरको घर पनि नजाने, विश्वासीको घर पनि नजाने, त्यस्तो खालको चाहिँ हुनु हुँदैन। यो चाहिँ ईश्वरीय घराना होइन। सेवक चाहिँ कुखुरा र सुँगुरमा अल्मलिएपछि प्रभुसँग कुरा गर्ने उसँग मौका हुँदैन। प्रकाश नपाएको कारण चाहिँ अनि अभिषेक नबोकेको कारण चाहिँ त्यहाँ रहेछ है। र हेर्ने मण्डली हुनुपर्छ, अगुवाको परिवारलाई पनि मण्डलीलाई पनि हेर्ने लिडर अनि अगुवा हुनुपर्छ। साथसाथमा अन्त्यमा तपाईँलाई बिट मार्ने कुरा, एउटा दामी कुरा भनेर जान्छु। अगुवाको दर्शनलाई पक्रने र पछाउने पनि हुनुपर्छ। हजुर बुझ्नुभयो? अगुवाको दर्शन भिजनलाई पछाउने र पक्रने विश्वासी मण्डली पनि हुनुपर्छ। बाइबलमा कहाँ छ भने नि, मोशाको दर्शनलाई चाहिँ कसले पछाएको छ? यहोशूले। यहोशूले पक्रिराखेको छ। अनि त्यस कारणले यहाँ अचम्मको कुरो नि, मोशा चाहिँ परमेश्वर सँगसँगै हिँड्यो अनि मोशासँग चाहिँ परमेश्वर कुरा गर्नुभयो, तर यहोशूसँग बोल्नु भएन। यहोशू पनि सँगसँगै हिँडिराखेको थियो, मोशालाई पछाइ दर्शनमा पछाइराख्ने थियो, किन बोलेन होला? ती मोशासँग बोलेपछि यहोशूसँग पनि बोल्नु पर्ने नि, तर परमेश्वर बोल्नु भएन। यदि त्यतिखेर बोलेको भएदेखि चाहिँ दुईटा टाउको हुन्थ्यो, मोशाको टाउको, यहोशूको टाउको, दुईटा टाउको भएपछि त्यसलाई के भन्छ? कसैले राक्षस जन्म्यो भन्छ, अब हिन्दूहरूले त यो त देउतै भनेर पनि बुझ्न सक्छ है, दुईटा टाउको हुन्। त्यस कारण त्यो द्वन्द्व आउँछ भनेर परमेश्वरलाई थाहा थियो। येशूसँग बोल्नु भएन, मोशासँग मात्र बोल्नु भयो, दामी कुरा। अनि तर जब समय आयो नि, मोशाको मृत्यु पछाडि चाहिँ कोसँग बोल्नुभयो? येशूसँग। पहिलो शब्द नै के भन्नुभयो? नडरा, अति साहसी र बलियो हो है। येशू एक अध्यायमा 1 देखि हामी पढ्दै 9 सम्म पढ्दै गयो भने व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटा अनि दाहिने बायाँ नजा। आज हामी सफल हुनलाई के गर्छौँ?
ढाँटिहाल्छौँ, ओइ केटा, ओइ केटी, ए प्लस ल्याइस, ए प्लस ल्याइस, घोचेको घोचेकै झन् साह्रो बी प्लसमा, त्यहाँबाट सी प्लसमा, डी प्लसमा जाउँदै जान्छ घोचेको। हामी ए प्लस ल्याउँदाखेरि चाहिँ सफल व्यक्ति होइन। तपाईँलाई थाहा छ सफल व्यक्ति भन्नुहुन्छ भनेदेखि बाबुराम भट्टराई चाहिँ कलेजको पनि टप्पर हो, बोर्ड फर्स्ट है, अनि स्कुलको पनि बोर्ड फर्स्ट, 4 विषयमा पिएचडी गरेको बाबुराम भट्टराईलाई सफल व्यक्ति भन्नुहुन्छ आज तपाईँले। उहाँको न पार्टी नै छ, के अरे के भन्छ, स्थिरको कुनै पार्टी नै छ, केही पनि छैन, सबै हरायो। तर नामद्वारा अरूले चाहिँ पार्टी चलाए त अहिले केही पनि छैन वास्तवमा भन्नु, उहाँ यता न उताको हुनुहुन्छ। बोर्ड फर्स्ट हो नि, 4 विषयमा पिएचडी। तपाईँको छोराछोरीहरू पढेर मात्रै पनि बोर्ड फर्स्ट भएर मात्रै तपाईँको छोराछोरीले प्रगति गर्छ भन्ने छैन। हेर्नुहोस् त, बाबुराम भट्टराई नि सुते पनि कान चाहिँ खोल्नुहोस् है, सुन्नुहुँदैछ? कान त खोल कि कान पनि कान त यसो गर्दैन होला नि, सुन्नुहोस् है, कान पनि त्यसो गरेर चाहिँ गाह्रो हुन्छ है। फेरि आँखाको लागि टेप लिएको छु, 15 वर्ष ग्यारेन्टी, कानको लागि छैन। म अहिले तपाईँलाई पहिला सूचना जानकारी दिन्छु। ट्यालेन्टसिपको कुरा गर्नुहुन्छ भने नि बाबुराम भट्टराई 4 विषयमा चाहिँ पिएचडी गरेको बोर्ड फर्स्ट मान्छे 8 क्लास पास गरेकोले देश चलाइरहेछ। प्रधानमन्त्री चाहिँ को छ? 8 क्लास पास गरेको। त्यस कारण हामी तपाईँ हाम्रो छोराछोरी पढेको बेस्ट, राम्रो इन्करेज गर्नुहोस्, म पनि गर्छु, प्रोत्साहन गर्नुहोस् है। कतिजना छोराहरू यसपालिको लागि हामीले चाहिँ उचालेका छौँ, हौसला दिएका छौँ, तर कहाँ छ भने नि त्यो मात्रै सबै कुरो होइन। जब माथिबाट नदिएसम्म केही पनि रहँदैन है। न सम्पत्ति रहन्छ, न पद रहन्छ, न प्रतिष्ठा रहन्छ। बुझ्नुभयो? माथिबाटै आउनुपर्छ। बाइबलले भन्छ नि असल कुराहरू सबै माथिबाट दिएको है। अर्को कुरामा बाइबलले के भन्छ भने नि प्रशासनहरू, त्यो शक्तिहरूलाई पनि, संसारको शक्तिहरू, अधिकारीहरू पनि स्वर्गले नै दिएको है, परमेश्वरले नै बनाउनु भएको भनेर लेखेको छ। हालेलुया, हालेलुया। त्यस कारण हामीले talent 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 मात्रै होइन, र दर्शन पक्रिने व्यक्ति हुनुपर्छ। कसको? कसको? अगुवाको। अब अर्को कुरो म एउटा उदाहरण दिन्छु। हाम्रो घर बनाउने ठेकदार चाहिँ क ख केही पनि आउँदैन थियो। आज दिनभरि यहाँ कहाँ कहाँ खर्च भयो, के के भयो, घरमा गएर छोरीलाई लेख्नु लाउँथ्यो अरे। घर बनायो, त्यस्तो घर त कति बनायो भन, नम्बर भन्न पनि आउँदैन थियो, लम्बर भन्थ्यो, हानिदिनु नि दाई भनेर भन्थ्यो, यो लम्बरमा हानिदिनु नि भनेर भन्थ्यो डायरीमा। अनि फेरि न कति हो भन्नु चाहिँ नम्बर चाहिँ फेरि कण्ठ के, यति यति लम्बर चाहिँ फलानाको हो हानिदिनु त भन्थ्यो। लम्बर पनि मैले हानिदिन्थेँ। घरमा गएर छोरीलाई लेखाउँथ्यो हिसाब टक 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 है। कतिपय यो चाहिँ परमेश्वरले नि ज्ञानीहरूलाई शर्ममा पार्न मूर्ख कुरा छान्दै हुँदैछ भनेर है। त्यस कारण हामी ज्ञानी पनि हुनुपर्छ, तर बढी ज्ञानी भयो भने परमेश्वरले हामीलाई फेरि शर्ममा पार्नुहुन्छ। पढे लेखेको मान्छेहरू अब पर बसेका छन्, 8 क्लास पास गर्नुले देश हाँकिदिन्छ है। जे भन्दा म पोखरा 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 रेल आयो भनेर भनिदिएछ, बेनीतिर पनि पुऱ्याइदिएको छ है। घर घरमा ग्यास भन्थ्यो, अहिलेसम्म हाम्रो बलेको छैन कुन चाहिँ ग्यास भनेको पनि। त्यस कारणले परमेश्वरले नि माथिबाट नदिएसम्म हुँदैन। अब दामी कुरा के छ भने नि, अर्को कुरा, मोसाले परमेश्वरसँग हिँडेको कारणले लाल समुद्रलाई के गर्यो, दुई फ्याक बनायो है। प्रस्थान 14:21 नपल्टाउनुहोस्, प्रस्थान 14:21। तर नि दामी कुरा यहाँ अझै शक्तिशाली कुरा के छ भने, तर मोसाको दर्शनलाई पछाएको कारण येशूले चाहिँ के गर्यो थाहा छ? घामलाई नै थामिदियो। समुद्र त बग्यो, यता नभए अर्कोतिर बग्यो। मोसाले लट्ठी हान्दाखेरि परमेश्वरलाई पछाएको कारणले, तर येशूले चाहिँ मोसाको दर्शनलाई पछाएको कारणले हामी यहोशूको 10 अध्यायमा 10 देखि 12 13 पदसम्म जानु भनेदेखि, ऐ सूर्य चन्द्रमा, गिबोनी के कुन चाहिँ जातिसँग त लड्दाखेरि, है तिनीहरूसँग लडाइँ नसिद्धेसम्म रोक भन्दाखेरि रातै परेन, घामै बसेको। यो चाहिँ फेरि वैज्ञानिक साइन्टिफिक पनि छ। अहिले त्यो संसारलाई चाहिँ, त्यो पृथ्वीलाई चाहिँ त्यो मेजरमेन्ट गर्ने के नाप्ने त्यो यन्त्र छ अरे कि, एक ठाउँ गएर नापेपछि सरर गएर एक ठाउँमा सडक सडक गएर अड्किन्छ अरे। हेर्नुहोस् है, वैज्ञानिकले त्यो भन्छ। अनि त्यो उनीहरू पनि छक्क परिरहेछन् वैज्ञानिकहरू, तर बाइबल पढ्ने चाहिँ परेको छैनन्, किनकि एकपटक पृथ्वी पनि थामिएछ क्या। पृथ्वी त निरन्तर यसरी घुम्नु पर्ने नि, सुन्नुहुँदैछ? यसरी निरन्तर घुम्नु पर्ने। तर यहोशूले चाहिँ जब बोलेर हात यसो गरेपछि चाहिँ पृथ्वी नै थामिएको छ। लडाइँ नसिद्धेसम्म रातै पर्दैन, घाम त जिउको त्युँ। हालेलुया, आमेन। मोशाको दर्शनलाई पक्रेको पछाको कारणले यहोशूको जीवनबाट घामै थामिदिएको छ। हालेलुया। अब फाइनल गोल चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हन्ना जस्तो स्त्री भन्नुहोस् त। हन्ना चाहिँ तपाईँहरूको अगुवा है, कहिलेकाहीँ अगुवा तपाईँको गलत पनि हुन सक्छ। हन्ना चाहिँ त्यहाँ किन रोएको थियो भन्नुहोस् त, कसलाई थाहा छ? हजुर, सन्तान नभएको कारणले त्यहाँ के गर्दै थियो? प्रार्थना गर्दै थियो। अनि रोएको पनि थियो हो। तर उसको हन्नाको पास्टर आएर के भन्नु, ए जडाई बिहान बिहान जाँड खान्छस् भनेर भन्दै छ। हाम्रो भाषामा हो कि होइन भन्नुहोस् त, है हो कि होइन? सामुएलको पुस्तकमा हामी हेर्दाखेरि 1 अध्यायमा, तर हन्नाले त्यहाँ अझै त्यहाँ चाहिँ अलिकति पढौँ है, सामुएलको चाहिँ बडो दामी एन्सर सुन्नुहोस् है दिदीबहिनीहरू। हजुर, 1 देखिको चाहिँ हेरौँ है, कस्तो दामी कुरा छ क्या हन्नाको नम्रताको जवाब क्या। 1 अध्यायमा पढ्नुहोस् है, म अघि बिहान मात्रै पढ्दै थिएँ। पढ्नुहोस् है, हन्ना 9 देखि 16 सम्म पढिदिउँ त। हन्ना 1 को, ए होइन, सामुएल 1 को, ल
रामातैमबाट आएका एकजना मानिस थिए। रामतैमबाट आएका एकजना मानिस थिए तथा एफ्राइमको पहाडी देश।
होइन, 9बाट, 9 देखि 16। हजुर,
एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्नाह उठी। त्यस बेला पुजाहारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए।
जेम्स,
हन्नाहले मनमा ठुलो
मनमा ठुलो पीर सहित। हजुर,
पीरसहित रहेर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाहले यी कुरा भनेर भाकल गरे, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको काखमा कहिल्यै छुरा लाग्ने छैन।
सुन्नुहोस् है वचन। हजुर,
तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्नाह मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिमी मातेकी स्त्री हो भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहेछौ? मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, त्यस्तो होइन मेरा प्रभु, म ठुलो पीरमा परेको स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्।
आमेन। है, यहाँ चाहिँ के छ भने नि, हन्ना चाहिँ पीरले तपाईँलाई कस्तो हुन्छ होला? कुन चाहिँ पीरमा तपाईँले प्रार्थना गर्दै हुन्छ, ए जाँड खाएर के बसेको, बिहान बिहान भनेर भन्दाखेरि तपाईँलाई कस्तो भयो होला? हो हजुर, हजुर। तर हन्नाको जवाब चाहिँ कस्तो खालको छ भन्नुहोस् त। हजुर, बक्स पास्टर अहिले पनि यहाँ मन्दिरमा छ र मेरो घरमा त आइज न भनेन। तर नम्रताका साथ म चाहिँ पिरले है, मसँग भित्र ठुलो पिर छ है, त्यो पीडाको कारणले चाहिँ मैले जान खाएको छैन अहिले यो बिहानै, तर मेरो मनभित्र पिर चाहिँ मेरो परमेश्वरसँग म चढाएको भनेर है। अनि कस्तो खालको अगुवा भन्दाखेरि चाहिँ कतिपटक तपाईँहरूको भावनाहरू, मनको कुराहरू अगुवाले पनि बुझिदिँदैन है। कहिलेकाहीँ म पनि तपाईँलाई ड्याममा गाली गर्छु होला है, बुझ्नु हुँदैछ? झ्यामै गाली गर्छु होला कहिलेकाहीँ। तर त्यतिखेर चाहिँ हन्ना जस्तो आमा दिदी बहिनी हुनुहोस्। हालेलुया। नम्रताको साथ, बुझेको हुँदैन नि त, सिधै जनाइ भनिदियो, हाम्रो भाषामा त्यही त हो नि होइन? तर उसले नम्रता साथ जवाब दियो। अनि यहाँ दामी कुरो चाहिँ के छ भने नि, यसभित्र नि शक्तिशाली दामी कुरा चाहिँ के छ भने नि, त्यति मात्रै गरेन कि जसले उसको पीडामा अनि जाँड खायो भनेर चाहिँ उसलाई दोष दिएको एउटा दोष दिएको व्यक्ति थियो, उसको पास्टर थियो। फाइनलमा छोरा जन्मेपछि उसकै हातमा त्यो छोरा पो दिन्छ। हालेलुया। आमाहरूको समर्पण त थाहा पाउनुभयो, थाहा पाउनुभयो हजुर? दिदी बहिनीहरू चाल पाउनुभयो? जय मसीह थाहा पाउनुभयो? यो पास्टरलाई दिन्छु र यो कहिले मर्छ र अर्को आउँछ र दिन्छु भन्छ नि, तर भनेन। त्यही बच्चा चाहिँ एलीको हातमा चाहिँ जिम्मा दिन्छ। हालेलुया। अनि बच्चैमा के भयो थाहा छ? अन्तमा हन्नाले चाहिँ न कुरा नबुझ्ने, उसको भावना नबुझ्ने, दुःख नबुझ्ने अगुवालाई नै छोरा उसकै हातमा जिम्मा दिन्छ। तर यसै कारणले बच्चा चाहिँ सानै उमेरमा परमेश्वरको आवाज सुन्छ। हालेलुया। अनि परमेश्वर एलीसँग बोल्नु भएन, तर अर्पण गरेको सानो छोरा बालकसँग चाहिँ बोल्नुभयो। समर्पण त। हालेलुया। अनि परमेश्वरले सामुएलसँग एलीको आवाज, त्यहाँ चाहिँ एउटा दामी कुरा चाहिँ के छ भने, अब फेरि हामीले बुझ्छौँ, कतिपय तपाईँहरूले मलाई भन्नुहुन्छ सपनामा त गुरुबा तपाईँले आएर मलाई यसो भन्नुभयो भनेर भन्नुहुन्छ। अनि यहाँ चाहिँ नि एलीसँग चाहिँ परमेश्वर बोल्नु भएको थियो। सुन्नुहोस् है, दामी कुरा चाहिँ के छ भने नि, अनि परमेश्वरले भनेर परमेश्वर बोल्नु भएन, तर परमेश्वरको आवाज नि वास्तवमा कस्तो थियो अरे थाहा छ? एलीको जस्तो थियो अरे। हेर्नुहोस् है, दामीको रहस्य कुरा यहाँ के छ भने नि, एलीको आवाजमा भन्नुभयो सामुएल भनेर एलीको आवाजमा बोल्नुभयो। अनि हजुर भनेर कुदेर जान्छ क्या सामुएल। बुझ्नुभयो? बुझ्नु है, तपाईँलाई सलबल गर्दैछ है, सलबल गर्दैछ है, सलबल गर्दैछ है, तपाईँहरू हातहरू चल्दैछ है, तपाईँहरूको आँखा पनि झिम्किँदैछ। हालेलुया, हालेलुया। किन परमेश्वरले नि एलीको आवाजमा बोल्नुभयो थाहा छ? दामी कुरा छ यो भित्र चाहिँ, त्यो चाहिँ बुझिराख्नुहोस् है मण्डलले। किनकि आफ्नो अगुवाको कुरा चाहिँ पछुवाले सुन्छ। तपाईँहरू आफ्नै पास्टरले भनेको कुरा बढी विश्वास गर्नुहुन्छ कि अरू पास्टरले भनेको कुरा? हो। त्यस कारणले सामुएल चाहिँ एलीकै स्वरमा, सामुएललाई चाहिँ परमेश्वरले एलीकै स्वरमा बोल्नुभयो है। यदि अर्काको स्वरमा बोलेको भएदेखि सामुएल पनि कन्फ्युज हुन्थ्यो, हो कि होइन भन्ने हुन्थ्यो। अनि एलीको आवाजमा सुनेको कारणले सामुएलले सुनो है एलीको आवाज। अनि एली त उसको गुरु हो होइन, त्यस कारणले एलीले बोलेको हरेक कुरा के गर्थ्यो? सामुएलले विश्वास गर्थ्यो। त्यस कारणले चाहिँ के भयो? परमेश्वरले एलीको आवाजमा बोल्नुभयो। हालेलुया, बोल्नुभयो। हालेलुया। अनि आज कतिपय कतिले सपना दर्शनमा गुरुबाले आएर यस्तो भन्नुभयो भनेर भन्नुहुन्छ नि, किनभने अर्को व्यक्ति खै को को यत्रो के अरे टिका लगाएको यति लामो मान्छे, अग्लो टोपी लगाएको मान्छे आएर बोल्यो भने र सपनामा म बोल्यो भने तपाईँहरूले विश्वास गर्नुहुन्छ। किन? परमेश्वरले आफ्नो दासको रूपमा चाहिँ उहाँले सपना दर्शन देखाउनु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ। हालेलुया, हालेलुया। कतिले मलाई भन्नुभएको छ, तपाईँले आएर यसो भन्नुभएको थियो। अनि कति बाहिरको मण्डलीले पनि भन्नुहुन्छ, तपाईँले यसो यसो गर्नुभयो, मेरो लागि यसो यसो भन्नु। वास्तवमा मेरो कुरा सुन्छ भन्ने कुरो थाहा छ। त्यस कारण परमेश्वरले मद्वारा मलाई सपना दर्शनमा पनि परमेश्वर अनि त्यो अरू मण्डलीमा पनि बोल्नु हुँदो रहेछ। बुझ्नुभयो? त्यो आवाजलाई चाहिँ उनीहरूले के भन्छ, विश्वास गर्छन्। एकजना बहिनीले विदेश जाने कि नजाने, जाने कि नजाने, राति बेसरी प्रार्थना गरेर सुतेको अरे। अनि सपनामा चाहिँ म गएर, नानी तिमीले गर्दै गरेको काम चाहिँ गलत छ भनेर भने अरे। ठ्याक्कै इन्टरभ्यू दिन लाग्यो छोरा, म जाँदिनँ, सपनामा आएर तपाईँले त्यसो पो भन्नुभयो। अनि यो चाहिँ मलाई पनि फेरि त्यति पत्याउँदिनँ थिएँ, तर मैले आज बाइबलमै भेटेँ। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ, शक्तिको कुरा गरौँ, अधिकारको कुरा गरौँ, अधीनताको कुरा गरौँ। अनि यहाँबाट शेष भएर।